NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। राजनीतिक, आर्थिक, सामाजिक, नेपाली कङ्ग्रेस के रुमल्यो अल्मल्यो र कङ्ग्रेसले किन गति लिन सकेन राष्ट्रिय राजनीतिमा, काङ्ग्रेस एमाले गठबन्धन सरकार कहाँ चुक्यो? आज हामी एकजना प्रभावशाली नेता, पूर्व रक्षा मन्त्री, सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालसँग विशेष कुराकानी गर्दैछु। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब, तपाईँ जस्तो नेता काङ्ग्रेसमा कहाँ हुनुहुन्छ?
धन्यवाद।
तपाईँ हराउनु भयो नि।
म चुनाव हारे मान्छे, चुनाव हारेर बसेँ होइन, त्यसरी अब अहिले त मनोनित केन्द्रीय सदस्य हुँ। अब जुन रूपमा हुनुपर्ने त्यो रूपमै छु नि त।
होइन, तर पनि त डाक्टर मिनेन्द्र रिजालको खोजी हुन थाल्यो क्या, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? काङ्ग्रेसको नेता 62-63 सालको जनआन्दोलनमा तपाईँको भूमिका अझै पनि नेपाली जनताले बिर्सेका छैनन्। त्यतिखेर लोकतन्त्रको लागि, गणतन्त्रको लागि लड्नुभयो, त्यसपछि संविधान साढे संविधान ल्याउनु पनि तपाईँको भूमिका थियो। अहिले डाक्टर मिनेन्द्र रिजाल के गरेर बस्नु भएको छ घरमा?
अब मैले तपाईँलाई खासै भन्दाखेरि सामान्य पार्टीको काम त गरि नै रहेको छु, नगरेको छैन। तर मेरो भूमिका अनुसार के हो, त्यो बाहेक म त्यसै भौतारिएर हिँडेको छैन। एउटा राम्रो समय मेरोलाई प्राप्त भएको छ। 3 वर्ष भयो। 3 वर्षको बिचमा धेरै चिज सोच्ने, विचार गर्ने,
त्यो चर्चा देखेर क्या राष्ट्रिय राजनीतिमा तपाईँको भूमिकाको,
त्यसमा म किन आत्तिने र होइन भन्नुहोस् न ऋषिजी, ठिकै छ त। तर म आफ्नो मनबाट झन् झन् बलियो मन बनाएर बसेको छु। सधैँ उत्तिकै हल्ला गरिराख्नुपर्छ भन्ने त छैन नि त।
शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि तपाईँ अमेरिकाबाट आउनुभयो, राजनीति सल्लाहकार बन्नुभयो। मान्छेले को डाक्टर मिनेन्द्र रिजाल? तत्कालै शेरबहादुर देउवाले विश्वास गरेर प्रमुख राजनीति सल्लाहकार बनाइदिनु भयो। तर आज त्यही शेरबहादुर देउवाको चेपुवामा पर्नुभयो होइन तपाईँ? जनता जान्न चाहन्छ, एकदम सत्य कुरा बोल्नुहोस्।
चेपुवामा किन भन्ने, अब तपाईँले भन्दा भन्दा म अर्को पनि सम्झाउँछु। म पहिले नेपाल विद्यार्थी सङ्घमा शेरबहादुर देउवाले मनोनित गरेको केन्द्रीय सदस्य थिएँ। अहिले नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाले मनोनित गरेको केन्द्रीय सदस्य छु। यो 46 वर्षको अन्तरालमा, 46 वर्ष अगाडि शेरबहादुर देउवाले मनोनित गरेको नेवी सङ्घको केन्द्रीय सदस्य, उहाँ सभापति हुनुहुन्थ्यो। आज 46 वर्ष पछाडि शेरबहादुर देउवाले मनोनित गरेको केन्द्रीय सदस्य उहाँ काङ्ग्रेसको
सभापति हुनुहुन्छ। शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो, दुई पटक काङ्ग्रेसको सभापति बनिसक्नुभयो।
हजुर,
तपाईँ अहिले शेरबहादुर देउवाले मनोनित गरेको केन्द्रीय सदस्य मात्रै चित्त बुझाएर बस्नु परेको छ।
हजुर हजुर हजुर।
तपाईँले जिम्मेवारी महत्त्वपूर्ण पाउनु भएन, दोषी को?
अनि यसमा अरू विषयमा त मैले भन्नु मिलेन। हेर्नुहोस्, पार्टीको निर्वाचन मैले चुनाव हारे हो महामन्त्री पदमा। मैले चुनाव हारेपछि मैले पार्टीमा योभन्दा बढी जिम्मेवारी यसै पाउनुपर्छ भन्ने थिएन। तर एउटा स्वाभाविक रूपमा पार्टीको जुन तह हो, मेरो वरिष्ठता जे हो भने त्यस आधारमा भन्ने हो भने पार्टीको कार्य सम्पादन समितिको त म स्वतः सदस्य हुनुपर्ने हो होइन। कार्य सम्पादन समितिको अवधारणा लेख्ने मान्छे पनि हुँ म। तर त्यो नगरेर चाहिँ किन गर्नु भएन थाहा छैन। तर उहाँले गर्नु भएन भने मैले रुइने पनि कुरा आएन। अब त्यो बाहेक मैले सदा उहाँसँग उहाँका बारेमा रहने कम्प्लेन चाहिँ मेरो के हो भन्दा र जस्टिफाइड छ। म चुनाव जितेको मान्छे थिएँ। मेरो तहको मान्छे नेपाली काङ्ग्रेसमा टिकट नपाएको कोही थिएन। नेपाली काङ्ग्रेसको इतिहास 16 सालको निर्वाचनदेखि हेर्नुहुन्छ भने प्रदीप गिरी असाध्यै मजाले गिरिजाप्रसाद कोइरालाको कटु आलोचक हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्थ्यो, तर पनि गिरिजाप्रसाद कोइरालाले 51 सालमा प्रदीप गिरीलाई टिकट दिनुभयो। म त्यति भूमिका पछाडि पनि भर्खर त्यत्रो अप्ठ्यारो बेलामा वाम गठबन्धनको बेला चुनाव जिता मान्छेलाई टिकट दिनु भएन उहाँले। टिकट नदिया त्यो चाहिँ त्यो विषयमा चाहिँ मैले उहाँलाई भन्न मिल्छ र त्यो विषयमा मैले सिधा पनि बनाएको छु र यो मसँग सदैव रहने हो। त्यसमा मलाई अन्याय भयो। त्यो बाहेक पार्टीको चुनाव हारे मान्छेलाई अब मनोनित गर्ने नगर्ने त उहाँले राजनैतिक उपयोगिताको आधारबाट गर्ने हो।
होइन, अरूलाई त मनोनित गर्नुभयो त शेरबहादुर देउवाले, तपाईँलाई मात्रै गर्नु भएन क्या।
मलाई मनोनित
लामो समयपछि तपाईँलाई केन्द्रीय सदस्य बनाउनु भयो, त्यो पनि बाध्यताले, उहाँको चाहना हो।
बाध्यता होइन, बाध्यताले किन भन्ने, अब मनोनितै उहाँले मनोनित गर्ने मैले बाध्यताले गर्नुभयो भन्नु भएन मैले होइन। तर उहाँले मनोनित केन्द्रीय गरेपछि त्योभन्दा बढी गर्नुपर्छ भन्ने उहाँलाई लागेन। अब उहाँलाई लागेन भने मैले यसमा किन रोएर बस्ने र,
होइन, तपाईँको 40 वर्षको राजनीति यात्रा,
त्योभन्दा बढी नै भयो भन्नुहोस् न। मैले सबैभन्दा पहिले बीपी कोइरालालाई 2025 सालमा विराटमा जाँदाखेरि देखेँ। त्यो देखेपछि 2025 सालमा म विद्यार्थी युनियनको चुनाव लडेँ। त्यतिखेर स्कुलमा पनि विद्यार्थी युनियनको चुनाव हुन्थ्यो, नेवीसँग जन्म पनि भइसकेको थिएन। त्यतिखेर फेडरेसन र अखिल दुइटा थियो। हामी चाहिँ प्रजातन्त्रवादी विद्यार्थी भन्ने मात्रै अर्थमा हुन्थ्यो। म चुनाव लडेँ, चुनाव जितेँ। त्यसैले 25 सालमा चुनाव लडे मान्छे 25 सालभन्दा धेरै वर्ष भइसक्यो नि त अहिले त भन्नुहोस् न। त्यो बेलादेखि 56 वर्ष अगाडिदेखि
तपाईँको 56 वर्षको काङ्ग्रेसको यात्रा म तपाईँले केही पनि पाउनु भएन
पाएन होइन, त्यसो त नभन्नुहोस्। म होइन यसो भन्नुहोस् न,
कि तपाईँले केही गर्न सक्नु भएन, काङ्ग्रेस हाँक्न सक्नु भएन, तपाईँ कहाँ चुक्नुभयो त ठ्याक्कै?
म केही भएन नभनौँ, म 3 पल्ट मन्त्री भएँ होइन, लामो समय सांसद भएँ। त्यसर्थमा भन्यो भने अन्तरिम संसदको व्यवस्थापिका संसदको संसद पनि भएँ, पार्टीले मनोनित गरे सरह नै थियो नि त्यो होइन। त्यसो दुईपल्ट समानुपातिकबाट सांसद पनि भएँ। त्यसै मैले केही भएन भन्नु त भएन, तर एउटा कुरा पक्का हो कि यो उमेरमा सबैभन्दा बढी राम्रोसँग मैले योगदान गर्न सक्ने बेला थियो नि त। अहिले मेरो जीवनको सबैभन्दा मजाले पार्टीलाई, देशलाई मैले आफूले सेवा गर्न सक्ने, योगदान गर्न सक्ने बेला थियो। त्यो योगदान गर्न सक्ने बेलामा निश्चित रूपमा न्याय भएन, तर कसैले न्याय गरेन भने मैले कसैलाई दोष लगाएर हिँड्ने भन्दा मैले आफूलाई लागि आफैले न्याय गर्ने बाटो खोज्नुपर्छ। त्यस कारण मैले हिजो कसले के गर्यो भन्ने नसोचिकन अब पार्टीको महाधिवेशनको 3 वर्ष भइसकेको छ ऋषिजी। अब पार्टीको महाधिवेशन, पार्टी त 4 वर्षको लागि हो नि त, भन्दाखेरि 1 वर्ष पछाडि महाधिवेशन हुनुपर्ने। त्यसैले मैले हिजो कसले गर्यो गरेन, आज कसले गर्यो गरेन भन्दा आउने दिनको महाधिवेशन त्यस पछाडि पार्टीको रूपमा हेर्नु पर्यो।
होइन, 56 वर्षमा डाक्टर मिनेन्द्र रिजालले काङ्ग्रेसमा के के गर्नुभयो होइन, देशको लागि जनताको लागि के के गर्नुभयो सबैलाई थाहा छ। तर तपाईँ आज महत्त्वपूर्ण कुनै पनि जिम्मेवारी हुनुहुन्न।
बुझ्यो? अब त्यता नजाउँ कि मेरो तपाईँसँग अनुरोध, सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँको भूमिकाको कुरा गर्दा पार्टी बनाउन त भूमिका पनि चाहिएला, पद पनि चाहिएला, जिम्मेवारी पनि चाहिएला नि त।
मैले यसरी भनौँ न होइन, स्वास्थ्य, मानसिक र शारीरिक स्वास्थ्य त मैले मेरो ठिक राख्ने हो नि त होइन, अरूका कारणले मैले आफूलाई दुःख दिने कुरा आएन। त्यसैले मैले के पाएको छैन भन्ने कुरा भन्दा अब मैले महाधिवेशन र महाधिवेशन पछाडि के भूमिका गर्न सक्छु भनेर भविष्य उन्मुख सोचेँ भने त मैले आफ्नो मानसिक पनि, शारीरिक पनि, मनोवैज्ञानिक स्वास्थ्यका लागि पनि काम गर्छु र देश पार्टीका लागि पनि केही योगदान गर्न सक्ने सम्भावना अझ पनि जीवित बाँकी रहन्छ नि त।
शेरबहादुर देउवाले तपाईँको केमिस्ट्री कहाँबाट बिग्रियो, कसरी बिग्रियो र तपाईँ आज कसरी काङ्ग्रेसमा अल्पत्र पर्नु मलाई बताउनुहोस् त।
मलाई वास्तवमा त्यतातिर धेरै अभिरुचि छैन। तपाईँलाई त्यो भन्ने भन्दा पनि हेर्नुहोस्, तपाईँले यो विषयमा छलफल बहस गर्नुभयो भने मैले धेरै के भनौँ र होइन, मैले मेरो स्वभावले पनि म कसैलाई मेरो असफलता सफलताका लागि कसैलाई न सफलताका लागि म कसैलाई जिम्मा दिन्छु, न असफलताका लागि म कसैलाई दोष लगाएर उम्किन खोज्छु अथवा सत्य शराब गर्न खोज्छु, त्यो गर्दिनँ, मेरो स्वभाव होइन। बरु काङ्ग्रेस के बनाउने, कहाँ जानुपर्छ, काङ्ग्रेस आज कहाँ छ, के भएन, के ठिक भयो, के बेठिक भयो, के ठिक गर्न सकिन्छ, के कुरा चाहिँ हामीले ज्ञान सिक्नु पर्यो भन्ने हिसाबबाट हिजोको दोष कसैलाई लाउने भन्दा आजको भोलिको काङ्ग्रेस कस्तो बनाउने, त्यो काङ्ग्रेसले देशमा के गर्न सकिन्छ, त्यता छलफलमा चाहिँ मलाई तपाईँ तान्नुभयो भने त्यता चाहिँ म बडो खुलेरै पनि कुराकानी गरौँला नि त।
होइन, तपाईँ युनिभर्सिटी पढाएर बसेको व्यक्ति त हो नि होइन र?
हो,
त्यसबाट तपाईँ अछुतो त हुनुहुन्न आज, त्यसमै खुसी हुनुहुन्छ, त्यसमा रमाइरहनु भएको छ।
छैन। अनि त्यो त्यसमा मैले त्यो काम त गर्छु नि, मैले मेरो समय त मैले उपयोग गर्छु नि। समय उपयोग गर्छु भन्दाखेरि मैले अरू सबै चिज गर्ने, पार्टीको गर्ने काम मेरो जिम्मेवारी पार्टीले जे दिएको छ त्यो जिम्मेवारी अनुसारको काम गर्ने र मैले पार्टीको आउने महाधिवेशन पछाडि पार्टीलाई के योगदान गर्न सक्छु भन्ने विषयमा सोच्ने र मैले पहिले चुनाव लडेको क्षेत्रमा, चुनाव जितेको क्षेत्रमा त्यहाँका साथीभाइका लागि, त्यहाँका जनताको लागि के काम गर्न सक्छु त्यसका लागि लाग्ने काम गरिरहेको छु। त्यो बाहेक पनि समय निस्किन्छ, त्यो बेग्लै कुरा हो। तर आजको दिनमा मेरो चिन्ता चाहिँ काङ्ग्रेस पार्टी कस्तो बनाउने भन्ने विषयको चिन्तन चाहिँ बढी महत्त्वपूर्ण हो भन्ने लाग्छ।
अब हामी कङ्ग्रेसकै कुरा, इतिहास लामो छ कङ्ग्रेसको, 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टी आज कम्युनिस्टको पुच्छर भएर सत्तामा टाँसिएर बसेको छ। त्यही होइन तपाईँहरूको उपलब्धि? काङ्ग्रेसको पहिचान छ आज डाक्टर मिनेन्द्र रिजाल।
यसरी भन्नु न, सुन्नुहोस् न, तपाईँले प्रस्तुति त मजाको हुन्छ, तपाईँको प्रश्न सुनेर मान्छे सुन्नेलाई पनि जवाब के पो दिन्छ भन्ने कौतूहलता त जगाउनुहुन्छ। त्यही कारणले पनि तपाईँ कहाँ त हामी आइपुग्छौँ नि त। तपाईँले अन्तर्वार्ता भन्दाखेरि केही दिन समयपछि अलि दिन अलि दिन भन्छौँ अनि आइपुग्छौँ। तपाईँले भनेको कुरामा मैले यसरी भन्नु, आजको दिनमा काङ्ग्रेसको दुईवटा चिज देखिन्छ, दुईवटा अनुहार देखिन्छ नि। एउटा अनुहार काङ्ग्रेस केन्द्रको सत्तामा मजाले छ, सत्ताको सबैभन्दा ठुलो पार्टी हो। जतिसुकै जेसुकै भने पनि प्रधानमन्त्री ओलीले काङ्ग्रेसले भनेको काङ्ग्रेस यति बाटोभन्दा बाहिर जान पाइँदैन भनेको एउटा परिधि र सीमा काङ्ग्रेस भन्यो भने त्योभन्दा बाहिर जानका लागि काङ्ग्रेसलाई उहाँले चित्त नै बुझाउनु पर्ला, त्यसलाई नागेर निस्कन सक्नुहुन्न। एक प्रदेशका सातैवटा प्रदेशको सरकारमा हाम्रो सहभागिता मात्रै होइन, मजाको कहीँ तिनवटा ठाउँमा चारवटा ठाउँमा हामी नेतृत्व गरिरहेको छौँ। त्यस पछाडि अरू ठाउँमा अरूको नेतृत्व भएको ठाउँमा पनि हाम्रो मजाको उपस्थिति छ। कहीँ के भन्दाखेरि हामी नेतृत्व छैन भने हामीले जस्तो भन्नुहोस् न अर्थ मन्त्रालय, भौतिक योजना मन्त्रालय जस्ता ठाउँमा बसेर काम गरिरहेको छौँ। त्यस्तै स्थानीय तहमा पनि भन्नुहुन्छ सबैभन्दा धेरै पालिकाहरू हामीले जितेका छौँ, त्यस्तै सबैभन्दा वडाहरू हामीले जितेका छौँ। भन्दा आम जनताले काङ्ग्रेसलाई हेर्दाखेरि काङ्ग्रेसको कति प्रतिशत समर्थन छ छैन एकछिन त्यसलाई बिर्स्यौँ। सरकारमा जहाँसुकै देख्दाखेरि देखिने पार्टी कुन हो त भन्दा काङ्ग्रेस मजाले देखिन्छ। वार्डमा जानु सबभन्दा धेरै वार्डमा काङ्ग्रेस देखिन्छ होइन, पालिकामा जानु सबैभन्दा धेरै पालिकामा काङ्ग्रेस देखिन्छ। त्यस्तै प्रदेशमा जानु सबैभन्दा धेरै प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेस देखिन्छ, सबैभन्दा धेरै मन्त्री काङ्ग्रेसको देखिन्छ। केन्द्रमा आउनु सबैभन्दा धेरै के भन्दाखेरि मन्त्रीहरू काङ्ग्रेसको देखिन्छ। त्यसमा काङ्ग्रेस सत्तामा छ, काङ्ग्रेसले नेपालको सत्तालाई जनताको पक्षमा प्रयोग गर्न मजाले गजबै चुनाव जितेर आएको भए पनि गर्न सक्ने भने यही हो नि, यही ठाउँमा बसेर जनताको सेवा गर्नु पऱ्यो। त्यसै काङ्ग्रेसको पहिलो सोच चाहिँ कसरी जनताका लागि काम गर्ने भनेर त्यो यस कारणमा यस आलोकमा त्यो महत्त्वपूर्ण छ कि
जनताको लागि काम गर्ने तपाईँले भन्नु काङ्ग्रेसको काम भनेको, तर जनताको लागि काम गर्न सकेन क्या काङ्ग्रेस, चुकेको चुकै छ। तपाईँ विश्वव्यापी रूपमा घुमेको नेता, बौद्धिक नेता, तर काङ्ग्रेसको आजको अवस्था कन्तबिजोग छैन, टिटलाग्दो छैन डाक्टर साहब?
एकपल्ट म सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, तपाईँले कुरा बिचमा यता लानुभयो कि म अझ त्यसमा दुईवटा पाटो छ भनेर मैले भनेको थिएँ, एउटा पाटो पनि मैले सकेको छैन, त्यो पाटोमा आउँछ। त्यसै काङ्ग्रेसका लागि आज के भन्दाखेरि तपाईँले भने जस्तो काङ्ग्रेसको जिम्मेवारी जनता पक्षमा काम गर्ने, जनताप्रति उत्तरदायी सरकार बनाउने। नेपालको राजनीति, अर्थनीति, राजनीति धेरै ढङ्ग बेढङ्ग जे भए पनि अर्थनीति अर्थतन्त्र धेरै गोलमाल छैन, केही अप्ठ्यारा कठिनाइहरू छन्, तर पहिलेभन्दा निकै ठुलो अर्थतन्त्र छ, पहिलेभन्दा धेरै ठुलो खर्च गर्न सक्ने सरकारको बजेट छ, पहिलेभन्दा धेरै जनताले आफूले उपभोगका लागि खर्च गर्ने अवस्था छ। त्यो अवस्थामा पनि तर निराशा त साह्रै चुल्लिएको छ नि। यति ठुलो निराशाको बिचमा हामीले जनतामा आशा जगाउन सकेनौँ भने, जनतामा भरोसा जगाउन सकेनौँ, निराशालाई चिर्न सकेनौँ भने, निराशालाई चिरेर जनतामा आशा जगाउने, त्यस पछाडि भरोसा जगाउने काम गर्न सकेनौँ भने हामीले काङ्ग्रेस र एमाले मिलेर सत्तालाई कसैले हल्लाउन नसक्ने एउटा बलियो सत्ताको कुर्सी मात्रै बनाएर त हामी टिक्न सक्दैनौँ नि त। यो निराशा त चिर्नपर्छ, चिरेर आशा जगाउनुपर्छ, आशा जगाएर भरोसा निर्माण गर्नुपर्छ। त्यो भरोसा निर्माण गर्न सक्यौँ भने मात्रै बल्ल काङ्ग्रेस र एमाले भने जस्तो संविधान संशोधन गर्ने बाटोमा जान सकिन्छ। संविधान संशोधनको कुरा एकछिनमा गरौँ। अब अर्को विषय तपाईँलाई भन्छु, काङ्ग्रेसलाई हेर्दाखेरि मान्छेले अर्को देख्ने के हो भन्दाखेरि त्यो चाहिँ हामीले बाहिर जनता
सत्ता लिप्सा, सत्ताको लागि जे पनि गर्ने, कुर्सीमा पुग्न जे पनि गर्ने, जोसँग पनि सम्झौता गर्ने पार्टी हो क्या।
एकछिन त्यसो यसो गरौँ न ऋषिजी, एउटा संविधानको विषयमा एकछिनमा कुरा गरौँला। मैले तपाईँलाई नै अनुरोध गरेँ, एउटा तपाईँले सत्तामा हामी कति लोभी छौँ छैनौँ भन्ने कुरा उठाउनु खोज्यो, त्यस विषयमा पनि एकछिनमा कुरा गरौँला, त्यता पनि मैले नाइ भनेर भन्ने। तर अहिले अर्को एउटा विषयमा चाहिँ बाहिर आम मान्छेले देख्ने भन्दा पनि हामीले आफूले अन्तर्मनले काङ्ग्रेसलाई हेर्ने भने, हामीले आन्तरिक रूपमा काङ्ग्रेसलाई मूल्याङ्कन गर्ने भने काङ्ग्रेसले 2074मा वाम गठबन्धन एक ठाउँमा थियो, त्यस्तै मधेस केन्द्रित दलहरूको पनि गठबन्धन मधेसमा थियो। त्यसका बावजुद पनि हामीले प्रत्यक्षतर्फ 35.6% मत पायौँ। त्यसका बावजुद पनि हामीले समानुपातिकतर्फ 33% मत पायौँ। यसपालि हामीले 79मा गठबन्धन गऱ्यौँ। ओलीजीको पार्टी गठबन्धनमा नपरेर सानो गठबन्धन उपेन्द्र यादवजीको गठबन्धनमा अनि अरू केही पार्टीसँग सानसानो गठबन्धन, पार्सल गठबन्धन, आंशिक गठबन्धन गरेर लड्ने हो। त्यहाँनिर मजाले कतिवटा पार्टीको गठबन्धन गरेर चुनाव लडेको थियौँ। त्यो चुनाव लड्दाखेरि हाम्रो मत प्रत्यक्षमा पनि पहिलेभन्दा कम भयो। यस कारण कि हाम्रो उम्मेदवार पनि कम थियो। हामी 90-92 ठाउँमा चुनाव लड्यौँ, पहिले हामी झन्डै 150 ठाउँमा चुनाव लडेका थियौँ। समानुपातिकतर्फ पनि हाम्रो 7% मत खस्यो। 7% मत एउटा निर्वाचनबाट अर्को निर्वाचन जाँदा 7% मत एकपल्ट मात्रै खसेको थियो हाम्रो योभन्दा अगाडि। त्यो भने हामी 56 साल पछाडि 64 साल माओवादी एकदम हल्ला खल्ला मचाएर आएको, उधम मचाएर आएको माओवादीले चाहिँ हामी 64 सालमा चुनावमा हामीले हाम्रो मतको आधार 6-7% बढी गुमाएका थियौँ। अहिले त्यस पछाडि हामीले 7% मत गुमायौँ। अब तपाईँले भन्नुहुन्छ 79को चुनावदेखि अहिलेसम्म काङ्ग्रेसले मत आधार विस्तारित गर्यो त गर्यो कि गरेन भनेर तपाईँले सोध्नुहुन्छ। तपाईँहरू चुनाव लड्दाखेरि आखिरी मैले चुनाव हार्ने जित्ने साथीहरूले कम्तीमा 15 लाख मतदाता थप्छु भन्ने के अरे घोषणापत्र लिएर गर्नुभएको थियो, सक्नुभयो त? 15 लाख मध्ये कतिजना थपिसक्नु त, कहाँ पुग्नु त भन्ने कुरा गर्नु थियो। त्यहाँ चाहिँ हामीलाई के भन्दाखेरि धेरै काम गर्नुपर्ने बाँकी छ। हामीले साँच्चै अर्थमा अगाडि बढ्न सकेका छैनौँ भन्ने प्रष्ट रूपमा देखिन्छ। त्यो किन भयो त भन्दाखेरि एउटा अब त्यसको म सानो एउटा विश्लेषण तपाईँसँग प्रस्तुत गर्छु अनि त्यस विषयलाई अगाडि लिएर जान चाहनुभयो तपाईँले अगाडि लिएर जान सकिन्छ, चाहनु भएन अर्को बेला गरौँला भन्नुभयो भने अनि त्यसपछि तपाईँले भन्न खोजेको कुरा अरू विषयमा आउन सकेला। काङ्ग्रेसलाई बाहिर आम मान्छेले हेर्दाखेरि, काङ्ग्रेस भोट हाल्ने मान्छेले हेर्दाखेरि, जस्तो 74मा हेऱ्यो होला, अहिले किन 79मा भोट हाल्ने मान्छेले हेर्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको बिचको जुन डिफ्रेन्सेस हुन्छ नि त, विभेद गरे काङ्ग्रेस भन्ने पार्टी देख्दै अर्कै हुने, काङ्ग्रेस भन्ने पार्टी नारा अर्कै हुने, काङ्ग्रेस भन्ने पार्टीले बोल्ने कुरा भाषा नै फरक हुने, काङ्ग्रेस पार्टीले भनेको राष्ट्रिय रूपमा उठाएका एजेन्डाहरू नै फरक खालका हुने, काङ्ग्रेस पार्टीले अन्तर्राष्ट्रिय विषयमा गर्ने कुरा नै फरक हुने पार्टी झन्डै झन्डै के भन्दा कम्युनिस्ट पार्टीहरू अरू थुप्रै कम्युनिस्ट पार्टीहरू जस्तै त्यस्तै खाले कम्युनिस्ट पार्टी को जस्तै विचारमा धेरै फरक नभएको। फेरि यसपालि त हामी चुनाव लड्दाखेरि चार तारा भनेको के अरे हँसिया हथौडा हो, हँसिया हथौडा भने चार तारा हो, रुख भनेको रुख भनेको हँसिया हथौडा हो, हँसिया हथौडा भनेको रुख हो, के जय नेपाल भनेको लाल सलाम हो, लाल सलाम भनेको जय नेपाल। यस्तै यस्तै कुरा गरेर गऱ्यौँ त मैले अगाडि भनेको पहिलो चाहिँ उपमा मिलेन, दोस्रो बाँकी दुईवटा उपमा। त्यसरी लड्दाखेरि मान्छेले हेर्दाखेरि आम रूपमा यो पनि अर्को कुनै एउटा पार्टी जस्तो थुप्रै कम्युनिस्ट पार्टीहरू छन् त्यसमध्ये एउटा जस्तो। त्यो हुँदाखेरि हाम्रो के भन्दाखेरि हाम्रो बेस चाहिँ हाम्रो आधारभूमि हो नि काङ्ग्रेसको। काङ्ग्रेस असाध्यै फराकिलो छाता भएको पार्टी, जुन छातामा के भन्दाखेरि निकै परम्परावादी शक्ति, दक्षिणपन्थी दक्षिणतिर अलिकति बढी झुकाव राख्ने शक्ति, धेरै चिज परम्पराहरू नफेरोस् भन्ने शक्तिदेखि लिएर अलिकति अर्थतन्त्र वामपन्थी विचार राख्ने, उदार लोकतन्त्र त ठिक छ तर उदार लोकतन्त्रसँगै अर्थतन्त्र चाहिँ अलिकति के भन्दाखेरि वाम बीपी कोइरालाले भन्नुभयो जस्तो समाजवादी खालको अर्थतन्त्र हुनुपर्दछ भन्ने एउटा असाध्यै फराकिलो छाता लिएको पार्टी चाहिँ बिस्तारै आफूले दाहिनेतिरको भूभाग हुन्छ नि, नेपालको परम्परावादी शक्तिहरू हुन्छ नि, तिनलाई काङ्ग्रेस चाहिँ के भन्दाखेरि धेरै काङ्ग्रेसप्रतिको रुचि, काङ्ग्रेसप्रतिको भरोसा कम हुँदै गएपछि यता कम्युनिस्ट पार्टीहरूको मात्रै लेफ्टको भोटमा चाहिँ हामी कम्पिट गऱ्यौँ सबै कम्युनिस्ट पार्टीसँग, यता दाहिनेतिरको परम्पराको नेपालको के अरे सम्वर्धनलाई चाहने, नेपालको परम्पराहरू कायम राख्न चाहने केही शक्तिहरूले चाहिँ भोटरले मतदाताहरूले चाहिँ हामीलाई के भन्नु थाल्यो, खोइ हामीले खोजेको काङ्ग्रेस, हामीलाई भरोसा काङ्ग्रेस त भएन भने।
होइन, जनताले खोजेको काङ्ग्रेस आज भएन तपाईँको भनाइ आयो, किन बीपी कोइरालाले जन्माएको काङ्ग्रेस।
अनि सुन्नुहोस् न, म यो सकेँ सुन्नुहोस् न, होइन। त्यस पछाडि के भन्दा मान्छे त्यो मान्छेले के भन्न थाल्यो भने ए अरू चिज त ठिक छ त, उदार लोकतान्त्रिक पार्टी, परम्पराहरूलाई हेर्ने पार्टी, काहीँ न काहीँ परम्परादेखि लिएर उदार लोकतन्त्रसम्म एक ठाउँमा जोडेर लिएर हिँड्न सक्ने पार्टी, बीपी कोइराला पार्टी खोइ त कहाँ भन्दाखेरि त्यता परम्परावादी शक्तिहरू चाहिँ हामीसँग छुट्टिएर कसैले राप्रपामा भोट हाल्यो, कसैले रासोपामा भोट हाल्यो, कसैले मेयरको चुनावमा बालेन शाहलाई भोट हालेर हामीले आजको दिनको हाम्रो पहिलो अर्डर अफ बिजनेस चाहिँ आन्तरिक रूपमा हेर्दाखेरि हामीले आउने दिनमा पार्टीको प्रभाव पुरानै जस्तै बनाउने, बीपी कोइराला पार्टीलाई बीपी कोइराला जस्तै पार्टी बनाउनका लागि चाहिँ हामीले त्यो मत जुन हामीले गुमाएको छौँ त्यो मतलाई फिर्ता लिएर आउनुपर्ने। त्यतातर्फ चाहिँ काङ्ग्रेसले भरोसायुक्त काम गर्न सकेका छैन। त्यसैले हामीले 15 लाख मत लिएर आउने, कहाँबाट लिएर आउने भन्ने 15 लाख मत ल्याउने त कुरा गऱ्यौँ, तर 15 लाख मत कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म प्रष्टता भएन। त्यो प्रष्टता 3 वर्षसम्म अहिलेको महाधिवेशन पछाडिको नेतृत्व रहँदा पनि त्यो प्रष्टता नहुँदाखेरि चाहिँ झन्झट छ। त्यो झन्झटबाट मुक्त नभएसम्म भोट चाहिँ त्यसैले आउने निर्वाचन काङ्ग्रेसको पुनर्निर्माण, जनताको भरोसाको पार्टी, बीबी कोइरालाले अरू नेताहरूले बनाउन खोजे जस्तो पार्टी फेरि त्यही ठाउँमा फराकिलो छाता लिएर हिँड्न सक्ने पार्टी, जो धेरै रूपका मानिसहरू, धेरै विचारका मानिसहरू, धेरै विचारहरूलाई छारिदिएर हिँड्न सक्ने पार्टीहरू पनि काङ्ग्रेस होइन। एउटा सानो कम्युनिस्ट पार्टीहरूमध्ये कम्युनिस्ट पार्टीहरू जस्तै एउटा त्यस्तै त्यस्तै खालको छाता भएको पार्टीको रूपमा भयो। त्यो चाहिँ झन्झट हाम्रो छ।
यो नेपाली कङ्ग्रेसको पहिचान छ, इतिहास लामो छ, तर आज नेपाली कङ्ग्रेस भनेको कम्युनिस्टहरूको बुई चढेर हिँडिराखेको छ।
बुई चढेर होइन कि
काङ्ग्रेस भनेको आज कम्युनिस्टको एजेन्डामा गएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको काङ्ग्रेसको एजेन्डा हो।
होइन होइन त्यो होइन।
बीपी कोइरालाको एजेन्डा र आज काङ्ग्रेसको एजेन्डामा तपाईँ स्पष्ट रूपमा हुनुहोस् न त, जनतालाई भन्नु पऱ्यो नि त।
अब अब तपाईँले ठिक ठाउँ
बीपीको एजेन्डालाई छ नि काङ्ग्रेस बिर्सियो, छोड्यो, त्यसैले अब बीपीको जस्तो काङ्ग्रेस बन्छ डाक्टर साहब।
तपाईँले ठिक ठाउँमा कुरा गर्नुभयो कि बीपी कोइराला भन्ने मानिस पहिले सुरु भयो। दुई तिनवटा म ठ्याक ठ्याक सिम्बोलिक पोइन्टको कुरा गर्छु। के अरे मोहन शमशेर महाराजले के अरे पुरपुरामा लेखाउनुपर्छ भनेर प्रधानमन्त्री बन्न त पुरपुरामा लेखाउनुपर्छ भने जन्म राणाजीमा कहाँ जन्मनुपर्छ, नभए त प्रधानमन्त्री हुन पाइँदैन नि भने राजा हुने, प्रधान श्री तीन महाराज हुने, श्री पाँच हुने, श्री तीन हुने त पुरपुरामा चाहिन्छ भन्ने कुरालाई होइन, पुरपुरामा होइन, जनताको छोरा हुन्छ भन्ने राजनीति गर्नु। 6 सालमा बीपी कोइरालाले 6 सालमा बीपी कोइरालाले जनतालाई आह्वान गर्नु हो कि नेपाली जनता आन्दोलनमा आउनुहोस्, के क्रान्तिमा जम्मा आउनुहोस्, क्रान्ति गरौँ, राणाशाहीलाई अन्त गरौँ र नेपालमा नेपाली जनताले बनाएको संविधानमा नेपाल चल्ने बनाऊ र नेपाली जनताको छोरा देशको सबैभन्दा ठुलो कार्यकारी हुने बाटोमा जाउँ भन्नु। त्यसैले बीपीको त्यो विचारको सार जुन छ नि, त्यो सारलाई छोडेर तपाईँ सानसाना व्याख्या गर्न नजानुहोस्। एउटा कुरा बीपी कोइरालाले एउटा समयमा सशस्त्र क्रान्तिको कुरा गर्दाखेरि लामो समय कारामा बसेर 25 सालमा निस्किनु, 25 सालमा निस्केपछि उहाँले मुख्यतः नेपालमा सशस्त्र सङ्घर्ष बाहेकको अर्को बाटो छैन, सशस्त्र क्रान्ति गर्नुपर्छ, सशस्त्र क्रान्तिबाट प्रजातन्त्र पुनर्स्थापना गर्ने हो भनेर भन्नु। उहाँले त्यो बेला गान्धीवाद र नेपालको चुनौतीको कुरा लेख्नुभयो। त्यो बेला कुरा गर्दाखेरि उहाँले भन्नु कि होइन, भारतमा भारत स्वतन्त्रताको बेलामा त बेलायतीको शासन थियो, बेलायत बनाएर उदार लोकतान्त्रिक व्यवस्था मान्ने त्यो शासकसँग लडायो, नेपालका शासकहरूसँग लड्न चाहिँ हामीले के भन्दाखेरि सशस्त्र क्रान्ति आवश्यक छ भन्नु। त्यो बीपी कोइरालाले पछि 2033 सालमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा के राजासँग सत्ता सबै लिने हो, लोकतन्त्रमा प्रजातन्त्रको विषयमा राजासँग लडाइँ छ, तर राष्ट्रियताको बारेमा यिनलाई पनि देश चाहिएको छ, हामीलाई पनि देश चाहिएको छ, त्यहाँ चाहिँ हाम्रो मिल्न सक्छ भनेर उहाँले भन्नु। त्यसको एकमुखी मात्रै व्याख्या गरेर हिँड्नेहरूले बीपीलाई छोड्यो भन्छ, त्यो होइन। अब आउँ बीपीको समाजवादी विषयदेखि लिएर नेपालमा अहिले तपाईँले देख्नुहुन्छ तिनवटा यो एउटा बेस हामीले छोड्यौँ, तिनलाई फेरि लिएर आउनुपर्ने जुन मेरो भने नि मैले परम्परादेखि लिएर जुन बेला बीपीले के भन्दाखेरि एकातर्फ के भन्दाखेरि नेपालको देशभक्त शक्तिहरूलाई, नेपालको राष्ट्रियतालाई महत्त्वपूर्ण महत्त्वमा राख्ने, नेपालको अस्मितालाई महत्त्वमा राख्ने शक्तिहरूलाई पनि साथै लिएर हिँड्ने क्रम
त्यसो भए राष्ट्रवादी शक्ति, राजावादी शक्तिहरूलाई सँगै लिएर जानुपर्छ भन्ने कङ्ग्रेसको निष्कर्ष हो त।
होइन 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 राष्ट्रवादी होइन, म वादीवाला कुरा गरेको छैन, म देशभक्त र राष्ट्रियताको पक्षधर, नेपाल राष्ट्रप्रति राष्ट्रप्रेम गर्ने देशभक्त र राष्ट्रियतालाई बलियो बनाउने नेपालको अस्मितालाई राख्ने शक्ति भनिरहेको छु। मलाई यो मलाई कुनै एउटा कुनै इन्स्टिट्युसनको कुरा नगर्नुहोस्। त्यो विचारलाई, त्यो विचार नेपालमा परम्पराहरूलाई बोकेर हिँड्ने, नेपालको त्यो सबै चिजलाई बोकेर हिँड्ने आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र त्यसको ठाउँ कहाँ छ भनेर खोजी गर्नेले काङ्ग्रेसमा हेर्दाखेरि मैले खोजे जस्तो पाएन कि मेरो ठाउँ होइन कि मैले भन्ने जस्तो काङ्ग्रेस भएन कि मेरो जस्तो अनुहार चाहिँ काङ्ग्रेसमा भएन, म जस्तै अरू पनि थिए, एउटा चाहिँ काङ्ग्रेसमा म जस्ता पनि थिए, अरू जस्ता पनि थिए, सबैका लागि एउटा बलियो ठाउँ थियो, थुप्रै मान्छेलाई थियो, त्यो भएन भन्ने मान्छेलाई के भयो भन्दाखेरि उसले अनि त्यस पछाडि बाहिर रोग चाहिँ हामीले यो एउटा आधारभूमि, काङ्ग्रेसको आधारभूमिको एउटा राम्रो के 5-7% जनमतको पक्ष हामीले गुमाएको छ, त्यसलाई फिर्ता लिएर आउँछ। अनि त्यसले के भन्दाखेरि रोग चाहिँ हाम्रो त्यो हो, तर सतहमा जो जस्तो गम्भीर इन्फेक्सन हो भने के हुन्छ, रोग ज्वरो आउँछ नि बाहिर, ज्वरो आए जस्तो चाहिँ कहिले ज्वरो चाहिँ कसरी आउँछ भन्दाखेरि सङ्घीयता चाहिँदैन भने ज्वरो आउँछ, राजतन्त्र चाहियो भनेर संवैधानिक राजतन्त्र चाहियो भने ज्वरो आउँछ, कहिले के भन्दाखेरि हिन्दू राष्ट्र हुनु पऱ्यो भने ज्वरो आउँछ। यी चाहिँ ज्वरो हुन्। मूलत तल चाहिँ जनताले के खोजेको छ भन्दाखेरि त्यो ब्रड बेस एकदमै फराकिलो छाता भएको एकछिन सकेँ मैले
तर कङ्ग्रेसमा पनि त विचार त थरी थरीको छ नि, कतिपय गणतन्त्रवादी छन्, कतिपय राज संस्थावादी छन्, कतिपय हिन्दू राष्ट्र पक्षमा खुलेर आइरहेछन्, संहिता विरोधी पनि छन्।
त्यही होइन। काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस जहिले पनि उदा के असाध्यै फराकिलो छाता लिएर हिँड्ने पार्टी। एकछिन सम्झिनुहोस् है तपाईँले, बीपी कोइराला सशस्त्र क्रान्तिको बाटो हुनुहुन्थ्यो, सुवर्ण शमशेरले कुनै न कुनै बाटोसँग राजासँग के भन्दाखेरि स्पेसमा लिएर प्रजातन्त्रलाई बलियो गर्नुपर्छ, एभोल्युसनरी प्रोसेसबाट विकासको क्रमबाट के अरे बहुदलीय व्यवस्था प्रजातन्त्रलाई पुनर्स्थापन गर्न सकिन्छ भन्नुहुन्थ्यो। किसुनजी बिपी के अरे इन्डियामा बस्नुभएको थियो, सुवर्णजी इन्डिया हुनुहुन्थ्यो, किसुनजीहरू देशमै बसेर एउटा के भन्दाखेरि बलियो के अरे आन्दोलन निर्माण गर्नुपर्छ भन्नुहुन्थ्यो। अब जन्मसङ्ग्रह पछाडि पनि गणेशमानजी धाँधली भयो भने गणेशमानजी लागेको थियो, किसुनजीलाई सत्याग्रहको बाटोबाट नेपाललाई प्रजातन्त्र पुनर्स्थापन गर्नुपर्छ भन्ने लागेको थियो। बिपीलाई के भन्दाखेरि पञ्चायत वा के अरे त्यो पछिको संविधानलाई उपयोग गरेर पनि के भन्दाखेरि एभोल्युसनरी प्रोसेसबाट नेपालमा प्रजातन्त्र पुनर्स्थापन गर्नुपर्थ्यो। यसरी असाध्यै फराकिलो थुप्रै विचारहरूलाई एक ठाउँमा दिन सक्ने एउटा ठुलो छाता भएको पार्टी थियो कि त्यस्तो खाले पार्टी नभएर हामी अरू कम्युनिस्ट पार्टी जस्तै अर्को एउटा खाले नेपालको पार्टी जस्तो बन्यो कि त्यसले गर्दाखेरि हामीले 6-7% मत गुमाएका छौँ।
होइन, काङ्ग्रेस परम्परागत शक्तिमा विश्वास गर्छ होइन, विगतको कुरा गर्ने हो भने तपाईँहरूले, किनभने 7 सालदेखि अहिलेसम्म 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टीको भूमिकाको कुरा गर्दा, एजेन्डाको कुरा गर्दा आज एमाले र काङ्ग्रेस गठबन्धनको सरकार छ।
म तपाईँलाई भने एकपल्ट सम्झिनुहोस् है, बीपी कोइरालाले नेपालमा सशस्त्र क्रान्ति बाहेक अर्को बाटो छैन भन्दाखेरि पनि होइन, एउटा बाटो खोजी गर्नुपर्छ, मेलमिलापको बाटो खोजी गर्नुपर्छ भन्ने शक्ति थियो। बीपी कोइरालाले मेलमिलापको बाटो कुरा गर्दा पनि नेपालमा गणतन्त्र बाहेक अर्को बाटो छैन भन्ने काङ्ग्रेसमा शक्ति थियो। यो सबै शक्तिका लागि कसैलाई पनि के भन्दाखेरि सबैका लागि आफ्ना विचारहरू लिएर बस्न सक्ने पार्टी थियो भने त्यो फराकिलो पार्टी थियो नि त। काङ्ग्रेसले त्यो फराकिलो म्यासमा आम मान्छेका बिचमा हामीले अर्को कुन पार्टी खोज्ने त, काङ्ग्रेस बाहेक अर्को पार्टी छैन। विचारहरू थुप्रो विचारहरूवाला मान्छेले मेरो भरोसा पार्टी के हो त, कुन पार्टीलाई मैले भोट हाल्न सक्छु भन्दाखेरि त्यो भोट हाल्दा
तर आज नेपाली कङ्ग्रेस र एमाले कुरा दाजुभाइ हो नि त, के फरक छ काङ्ग्रेस र एमाले मलाई बताउनु, जनता जान्न चाहन्छन्।
होइन बुझेँ। अब म फर्केँ, म यो एक वाक्यमा
नीतिमा, विचारमा, दृष्टिकोणमा केपी शर्मा ओलीको एजेन्डामा आज तपाईँहरू हुनुहुन्छ क्या देशमा, त्यो कुरा स्वीकार्नुपर्छ।
होइन, एक वाक्यमा यो एक वाक्यमा यो सक्छु, त्यसपछि तपाईँको कुरामा फेरि आउँछु। अब त्यसैले हामीले के भन्दाखेरि यो फराकिलो पार्टीले खोज्ने थुप्रै थरीका मान्छेहरूले विभिन्न के अरे नुअन्सेसहरू बोकेका, तर मूलत उदार लोकतान्त्रिक र के भन्दाखेरि आर्थिक उसमा चाहिँ समाजवादी बाटोबाट अलिकति लेफ्टिस्ट बाटोबाट हिँड्ने, राजनीतिमा उदार र अर्थशास्त्रमा के अरे लेफ्टको बाटोबाट हिँड्ने पार्टी को खोज्नेहरूले र त्योभन्दा अलिकति तल तल अलिअलि अन्तर्मनमा नमिल्नेहरूले पनि मेरो लागि भरोसा पार्टी अर्को छैन, नेपाली काङ्ग्रेस नै हो भन्ने मान्छेहरूले काहीँ न काहीँ त्यो भरोसा फेरि मलाई आएन भन्ने छ। त्यसको एउटा ठाउँमा चाहिँ हामी त्यो भरोसा गुमाएको हुनाले त्यो ठाउँमा काम गर्नुपर्छ भन्ने यो लाम अब
त्यो ठाउँमा तपाईँहरू आइपुग्नको लागि तपाईँहरूले छ नि आफ्नो नीतिमै आमूल परिवर्तन गर्नुपर्छ।
नीतिमा परिवर्तन
बीपी कोइरालाको नीतिलाई आत्मसात गर्नु पर्यो। तपाईँले कि त राष्ट्र संस्था मान्नु पर्यो।
होइन, राज संस्था मान्नुपर्ने कुरा छैन। तपाईँले यत्तिका मैले भने
बीपी कोइरालाले राष्ट्र संस्थालाई स्वीकारेको होइन, मानेको होइन।
मैले तपाईँलाई यत्तिका व्याख्या गरेँ भने
अप्ठ्यारो बेलामा राजासँग घाँटी जोड्नुपर्छ भनेको होइन, त्यो कुरा बिर्सिनु भयो।
होइन, सुन्नु होइन अप्ठ्यारो बेला
आज तपाईँहरू कम्युनिस्टको एजेन्डा भन्नुहुन्छ, गणतन्त्र तपाईँको एजेन्डा हो।
सुन्नुहोस्, एउटा कुरा सुन्नु, तपाईँलाई
पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाको बिचमा कहिले सहकार्य भयो, एकता भयो?
सुन्नुहोस् एउटा चिज
अहिले केपी शर्मा ओलीले तपाईँहरूको बिचमा गठबन्धन छ।
अब म भनौँ,
नीतिगत रूपमा तपाईँहरू चुकिसक्नु डाक्टर साहब।
अब म भनौँ, हेर्नुहोस्, नेपाली काङ्ग्रेस भन्ने पार्टी बीपी कोइराला जेलमा छँदाखेरि नेपालमा सुवर्ण शमशेरको नेतृत्वमा सशस्त्र क्रान्तिको बाटोमा हिँड्या हो, दुर्गानन्द झा शहीद भएको पार्टी हो, दुर्गानन्द झाको पार्टी हो नेपाली काङ्ग्रेस। त्यस्तै के भन्दाखेरि सशस्त्र क्रान्तिको बाटो बोकेको बीपी कोइराला पार्टी हो, पूर्वमा लेखेर हुँदैन भन्ने बीपी कोइराला पार्टी हो। त्यसैले हामी बीपी कोइराला एउटा सानो एउटा समयमा कैद गरेर यो बीपी कोइराला हो, बीपी कोइराला विचार नभन्नुहोस्। नेपाली काङ्ग्रेस सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्को बाटोमा छ। बीपी कोइराला आजको दिनमा भएको भए बीपी कोइराला सङ्घीय लोकतान्त्रिक गणतन्त्र अझ पुष्ट बनाएर लिएर जाने बाटो हुनुहुन्थ्यो, अर्को बाटो हुन्न थियो। बीपी कोइरालाको त्यही विरासतको आजको बीपी कोइराला बितेर जानुभयो कहिले भन्नुहोस्, बीपी कोइराला बितेर गएको के 39 साल पछाडि पनि आज के भन्दाखेरि यतिका वर्ष बितिसक्यो नि त। आज 43 के अरे 42 वर्ष बितिसक्यो, 42 वर्षको एभोल्युसनरी प्रोसेसमा बीपी कोइराला ट्याक्कै नेपाली काङ्ग्रेस देश जहाँ छ त्यहाँ हुनुहुन्थ्यो। त्यो एउटा विषय हो। तर अर्को कुरा तपाईँले भनेकोमा समस्या कहाँनिर छ भन्दाखेरि विचार बदल्नुपर्ने कुरामा होइन कि समस्या चाहिँ हामी अलि बढी ट्रान्ज्याक्सनल भएको छौँ। ट्रान्ज्याक्सनल भनेको कारोबारी, कारोबारी भने अब मैले उदाहरण दिन्छु। अस्ति अब 2072 सालमा संविधान बनाएपछि हामीले हेर्दाखेरि कहिले काङ्ग्रेसको नेतृत्वको सरकार छ, कहिले एमालेको नेतृत्वको सरकार छ, कहिले माओवादीको नेतृत्वको सरकार छ, कहिले काङ्ग्रेस माओवादीको गठबन्धन छ, कहिले काङ्ग्रेस एमालेको गठबन्धन छ, कहिले माओवादी एमालेको गठबन्धन छ। मान्छेले हेर्दा फेरिरहेछ, के अरे हामीले हेर्दा त फेरिरहेछ, कहिले बाहिर छ हामी, कहिले के छ। तर आम जनताले हेर्दा चाहिँ तिनजना नेतालाई निरन्तर रूपमा होइन, एउटा पछि अर्को पछि अर्को प्रधानमन्त्री देखिरहेको छ नि त। 72 सालदेखि 9 वर्षमा 3टा नेताभन्दा अर्को प्रधानमन्त्री देखाएको छैन नि त। त्यसै मान्छेले हेर्दाखेरि चाहिँ काहीँ न काहीँ यो चाहिँ ट्रान्ज्याक्सनल हो, अनि कसले कसलाई हटाएर को हुने मात्रैको विषय भयो।
तिनजना बिचमा सहमति छ नि त, सत्तामा बस्ने प्रतिपक्षमा बस्ने मिलेर खाने, केपी शर्मा ओली शेरबहादुर र प्रचण्डको बिचमा बाहिर त्यही चर्चा हुने गर्छ।
सहमति होइन, होइन मान्छेले बाहिर मान्छेले देख्दाखेरि त्यो होला, तर मान्छेलाई के कस्तो लाग्छ भने यी तिनवटा नेतामा आपसमा कसले कसलाई झुक्क्याउने र को र को मिलेर सत्तामा बस्ने खालको राजनीति भयो भन्ने खाले चाहिँ कसले कसलाई झुक्क्याउने र को र को मिलेर सत्तामा बस्ने खालको राजनीति भयो भने चाहिँ त्यसले गर्दाखेरि निराशा चुलिया छ। मान्छे अरू अरू ब्रडर इकोनोमिक फन्डामेन्टल्सहरू आधारभूत विषयहरूमा धेरै गोलमाल नहुँदाखेरि पनि राजनीतिको यो झन्झटले आम मान्छेको बिचमा के छ भन्दाखेरि तपाईँहरूलाई आफ्नै चिन्ता छ, कसले कसलाई झुक्क्याएर को चाहिँ को दुईवटा मिलेर सत्तामा बस्ने भयो भने मेरो बारेमा कहिले सोध्नुहुन्छ भन्ने कारणबाट निराशा छ। त्यसैले काङ्ग्रेसले त्यहाँबाट निस्केर राजनीति चाहिँ यो कारोबारको राजनीति होइन भन्ने ठाउँ पुऱ्याउँछ। एमालेसँग अहिले गठबन्धन गरेको, अब मैले अब ठ्याक्क अब यहाँनिर एमालेसँग अहिलेको गठबन्धन निर्माण गरेको कारणै जनतामा चुलिएको निराशा, बलियो आर्थिक आधार हुँदाहुँदै पनि जनतामा चुलिएको निराशालाई हामीले काहीँ न काहीँ चिर्न सकेनौँ भने यसरी बस्न देश बस्न सक्दैन। यो निराशाका बिचमा लामो समय बस्न, आखिरी यसरी बसिराख्यो भने त जोखिममा लामो लामो समयको सङ्घर्षबाट बनेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोखिममा पर्ला कि भन्ने चिन्ताबाट काङ्ग्रेस र एमाले आयो। त्यसैले काङ्ग्रेस र एमाले आजका दिनको अर्डर अफ बिजनेस चाहिँ हामीले गर्छौँ भनेर आएको छौँ, 7 बुँदामा लेखा पनि हो। त्यसैले यो चुलिएको निराशा चिर्ने, म फेरि दोहोऱ्याएर भन्छु है त, चुलिएको निराशा चिर्ने, जनतामा आशा जगाउने, त्यो आशाको आधारबाट विश्वास निर्माण गर्ने, त्यो विश्वासको आधारबाट हामीले भने जस्तै संविधानबाट जे जे कारणले गर्दाखेरि जहिले पनि गठबन्धन मात्रै चुनाव बनाएर चुनाव लड्ने हो भने कहिले को गठबन्धन बनाउँछ थाहा छैन। 74मा पनि गठबन्धन बन्यो, 79मा पनि गठबन्धन बन्यो, यही खाले कसैको पनि एकछिन यो म सकेँ, सुन्नुहोस् ऋषिजी, कहिले पनि म फिर्ता आउँछु फिर्ता।
डाक्टर साहब तपाईँले भन्नुभयो क्या जनताका समस्याहरूलाई सम्बोधन गर्नु पर्यो, गर्न सकेन, डेलिभरी दिन सकेन।
त्यसरी कहिले पनि कसैको पनि बहुमत नआउने खालको बाटोमा गयो भन्ने भएपछि हामीले जुन समावेशी आधार सृजना गरेको छ त्यसलाई जोगाएर जसरी केही पहिचानको समुदायको मान्छेहरू, दूर दराजको मान्छे, दलित मान्छे, महिलाहरूको सङ्ख्या राम्रोसँग नहुँदाखेरि नेपालको जस्तो खालको के अरे पहिचान छ त्यही खालका मान्छे आफू नेपाल जस्तो रूप छ त्यही रूपको चाहिँ संसद बनाएको थिएन। त्यो बनाउने क्रममा हामी गयौँ, तर बनाउने क्रममा जाँदा जाँदा के हो भन्दाखेरि कुनै पनि एउटा दलले सिधै बहुमत लिएर नआउने, बहुमतको छेउमा नपुग्ने, त्यसैले एकअर्कासँग मिलेर एकअर्कालाई झुक्याएर चुनावमा एउटा गठबन्धन बनाउने, गठबन्धन बनाएर चुनाव जितिसकेपछि फेरि जुन गठबन्धन बनाए पनि हो तुरुन्त चुनाव जितेर फर्केर आउने, त्यो अर्को गठबन्धन बनाएर प्रधानमन्त्री बन्ने, यो खाले गरेको राजनीतिबाट मुक्तिका लागि हामीले संविधानलाई संशोधन गर्नुपर्नेछ। त्यस्तै संविधानमा जस्तो काम गर्नका लागि अख्तियारलाई समस्या भयो होला, काम गर्नका लागि के भन्दाखेरि अब देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रसभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख र उपसभामुख, प्रतिपक्षी दलको नेता बसेको समितिले गरेको सिफारिसलाई चाहिँ दलको के अरे हुइप बोकेर आएको मान्छेले यो ठिक छ कि छैन भनेर सुनवाई गर्ने यो प्रक्रिया त बाध्य होला नि त। न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया, संवैधानिक आयोगको नियुक्ति गर्ने प्रक्रिया र राजदूत नियुक्ति गर्ने प्रक्रिया एकै हुँदाखेरि त्यो त मिलेन होला नि। यस्ता विषयमा मान्छेले खोजेर हामीले संहिता भने तर तिनवटा तहको सरकारको बिचमा समन्वय कसरी हुन्छ, प्रतिस्पर्धा कसरी हुन्छ, जनताको काम कसरी हुन्छ, त्यो विषयमा हामीले अहिलेसम्म अगाडि बढ्न सकेन। त्यसका लागि जनताले खोजेको थियो होला त्यो समन्वयको संविधानमा, संविधान पछाडि हामीले समन्वयहरू निर्माण गर्ने काममा अगाडि बढ्नु पर्थ्यो, त्यो गरेन होला। संविधानमा केही काम गर्दा कार्यान्वयन गर्ने काममा केही कठिनाइहरू देखिया होला। त्यस्तै हामीले अब तलको तहमा, स्थानीय तहमा भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि, प्रदेशमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि हामीले केन्द्रको अख्तियारले मात्रै नपुग्ने हुँदाखेरि कसरी कुन संरचना बनाउने होला, प्रधानमन्त्रीले हेरेर के अरे 6743 वार्डमा हेर्न त त्यहाँ गएर हरेक ठाउँमा सानो हेर्ने त मेकानिजम क्रिएट गर्ने त फेरि सङ्घीयताको उल्टोमा जाला। भने ती कामहरू नगरे होला। संविधानमा हामीले असाध्यै के अरे बलियो रूपमा यी विषयमा कुरा गरेर संविधान संशोधन गर्नुपर्छ। त्यस्तै संविधानको भन्नुहोस् न, प्रधानमन्त्री मुख्यमन्त्री छानिने उपधारा 5 मा के भन्दाखेरि पहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, हामी कोर्टमासम्म पुग्नुपर्ने अवस्था। प्रधानमन्त्री बनेपछि त्यो गठबन्धन कायम रहँदा केही समस्या भएन, तर सरकार बनाउँदाखेरि गठबन्धन फेरिने, सरकार बनाएको गठबन्धन भित्र पनि फेरि के भन्दाखेरि फेरि अर्को गठबन्धन बन्ने क्रममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कोशी देख्नु तपाईँले, कोशीमा एउटा परिस्थिति के बन्यो भन्दाखेरि मुख्यमन्त्री हटाउने बाटो छैन, तर के भन्दाखेरि मुख्यमन्त्रीले आफ्ना दैनन्दिनको के काम गर्नका लागि, बजेट पास गर्नका लागि पनि कठिनाइ हुन थाल्ने भएपछि मुख्यमन्त्रीले कुन बाटोबाट काम गर्ने? संविधानको उपधारा 5 को मुख्यमन्त्रीले प्रधानमन्त्रीले काम गर्दाखेरि कसरी काम गर्ने त्यो विषयमा कतिवटा ठाउँ कि उपधारा 5 झिक्ने हो कि हामीले 5 झिकेर पहिले ओलीले बहस गर्नु जस्तो बाटोमा जाने हो कि अथवा के उपधारा 5 राख्ने, त्यसको स्वाभाविक कार्यान्वयनको बाटो के हुन्छ होला। त्यस्तै के भन्दाखेरि यी सबै विषयमा हामीले छलफल गर्न त त्यहाँ पुग्नका लागि तपाईँले भने जस्तो निराशा चिर्नु पर्यो, आशा एकछिन आउँछ, म त्यहाँ आउँछ, त्यहाँ आउँछ त अब दोस्रो विषय फेरि आउँला त्यहाँ मलाई 1 मिनट दिनुहोस् अनि त्यस पछाडि निराशा हुन्छ।
निराशा चिर्न सकेन डाक्टर साहब, बिचमै तपाईँलाई मैले रोकेँ, खोइ त निराशा चिरेको, जनतामा असन्तुष्टि बढ्यो, काङ्ग्रेस एमालेप्रति आकर्षण छैन।
त्यही निराशा छिर्ने, आशा जगाउने, भरोसा निर्माण गर्ने, त्यो संविधान संशोधन गर्नका लागि एउटा पुँजी निर्माण गरेर सबै पार्टीको सहमतिबाट संविधान संशोधन गर्ने, त्यो काम गर्न सकेनौँ भने चाहिँ योभन्दा ठुलो दुर्घटना केही पनि हुँदैन। अब भन्नु सबैले तपाईँले गरेर प्रश्नमा
यो गठबन्धनको औचित्य सकिन्छ। त्यसो भए तपाईँले चारवटा विषयवस्तु उठान गर्नुभयो, यी विषयवस्तुमा यदि सरकार गम्भीर भएन, काङ्ग्रेस एमाले गठबन्धन सफल भएन भने यो गठबन्धनको औचित्य सकिन्छ।
अनि मैले भन्नै परेन नि, यो काङ्ग्रेस र एमाले किन आयौँ त भन्नुहोस् न।
ठ्याक्कै भन्नुहोस्।
काङ्ग्रेस र एमाले पहिले अरू दुईपल्ट आएको थियो हामीसँगै, यसै गरी सरकार बनाउने क्रममा सरकार बनाउँदाखेरि हामीहरू किनकि त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यतिखेर त अझ पुष्पकमल दाहाल भन्ने चलन पनि कम थियो, प्रचण्ड मात्रै भन्ने बढी चलन थियो, त्यही नामबाट बढी चिनिन्थ्यो। उहाँले नेपाली सेनालाई चलाएर नेपाली सेनाको के अरे चिफ अफ आर्मी स्टाफलाई महारथीलाई बदल्न थालेपछि काङ्ग्रेस एमालेमा आएर एउटा असाधारण के अरे उपायबाट समाधान खोज्नु पर्यो।
होइन, काङ्ग्रेस एमाले गठबन्धन चौथो हो,
एकछिन आउँछ, एकछिन आउनुहोस् न, म भन्छु। त्यस पछाडि त्यो अगाडिको कुरा छ यता आएर त्यसपछि हामीले त्यो बाटोबाट लिएर बिस्तारै के भन्दाखेरि देशलाई एउटा बाटो खोजी गऱ्यौँ, त्यो बाटो लिएर गएर हामी संविधान बनाउन सक्छौँ भन्ने लागेको थियो। पछि फेरि हामीहरूसँग गठबन्धन टुटेर एमाले फेरि माओवादीसँग गठबन्धन बनायो, मधेस केन्द्रीय दलहरूसँग गठबन्धन बनायो, संविधान सभा संविधान नबनाइकन गयो। 20 महिना हामीले सरकार चलाएको थियौँ, तर आर्मीमा चल्न थालेको जुन नेपालमा निकै ठुलो विस्फोटक अवस्था थियो त्यसलाई हामीले एउटा नियन्त्रण ल्यायौँ र बिस्तारै त्यस पछाडि के भन्दाखेरि पछिसम्म के अरे माओवादी लडाकुहरूको समायोजन र पुनर्स्थापनको बाटोसम्म पुग्नका लागि एउटा आधार बन्यो, संविधान बनाउने आधार बन्यो। दोस्रोपल्ट संविधान सभा पहिलो विघटन भयो, संविधान बनाउन सकेन, फेरि बडो मुस्किलले संविधान सभा निर्वाचन भयो, संविधान बनाउने काम कठिनाइपूर्ण छ। काङ्ग्रेस र एमाले एउटा ठाउँमा संविधान बनाउने देखाएपछि अरू पार्टीलाई पनि लिएर आउन सकिन्छ भनेपछि काङ्ग्रेस र एमाले फेरि मिल्यौँ, फेरि सुशील कोइरालाको नेतृत्व, पहिले माधव नेपालको नेतृत्व थियो, पछि सुशील कोइरालाको नेतृत्व हामीले 20 महिना सरकार चलायौँ। अहिले आएर फेरि मुलुकमा यो खाले कठिनाइ छ। हामीले जुन आशा जनतामा थियो त्यो आशा अनुसार 72 साल पछाडि गर्न सकेनौँ भनेर काङ्ग्रेसले चाहिँ 20 महिना 20 महिना पनि होइन कि हामीले जम्मा दुईवटा मिलेर 42 महिनाको 20 महिनाको सरकार पनि 42 महिनासम्म हामी गरेर 3.5 वर्षमा हामीले देशको के भन्दाखेरि कार्यकारिणीलाई पनि गतिलो ढङ्गले अगाडि बढाउँछौँ, नेपालको संविधानको पनि ठिक बाटो हुन्छ, आउने दिनका चुनावमा पनि विश्वासको सरकार बनाउन सक्छौँ भने।
विश्वास छैन जनतामा। काङ्ग्रेस एमाले भनेको मिलिमिली छ नि, देश लुट्ने पार्टी हो एक आपसमा भन्ने आरोप छ नि, भ्रष्टाचारीहरूको पार्टी हो भन्ने आरोप छ, सुशासन दिन सकेन।
तपाईँले सुन्नुहोस्, म तपाईँसँग झगडा गर्नु परेन कि ऋषिजी, मैले के भनेको थिएँ, यो हामीले जे 7वटा बुँदामा लेखेर सरकार बनायौँ नि त, त्यो काम गर्न सकेनौँ,
खोइ त एक्सन, खोइ त व्यवहार। डाक्टर साहब,
त्यो काम गर्न सकेनौँ भने कसले
सात बुँदामा लेखेको कुरा के चाहिँ पुरा भएको छ आज मलाई बताउनुहोस् त।
हुँदैछ, हुन्छ। एउटा
केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, त्यो बाहेक अरू के के भयो?
म आउँछु नि त है, मलाई
सात बुँदा कहाँ कार्यान्वयन भयो डाक्टर साहब?
भन्नु दिनुहोस् न त, मलाई भनिदिनुहोस्। किनकि तपाईँले भनेको कुरा तपाईँले मलाई भएन भनेर कडा कडा साथ भन्नु खराब भएन, भन्नुपर्छ। झन् मजाले तपाईँले मलाई भन्दा मन्त्रीहरूलाई राखेर भन्नु, झन् मजाले भन्नु, झन् मजाले हुन्छ, त्यसले हामीलाई झन् सचेत गर्छ। अब तपाईँले भने तपाईँहरू बसेको 4 महिना हुन थाल्यो नि त, तपाईँहरू के भन्दाखेरि 42 महिनाको सरकार भन्नुभएको थियो, 42 महिनाको सरकारमा 38 महिना अब 38 महिनालाई 5 भन्नुहोस् न, 5 भन्नुहोस् भन्दाखेरि बिस्तारै अब तपाईँले केही त गर्नु पऱ्यो, गर्नुपर्छ।
5 महिना हुन लाग्यो डाक्टर साहब मोटामोटी।
त्यो गरेन भने कठिनाइपूर्ण हुन्छ। तपाईँले केही भएको छैन भन्नु भने म त्यसमा असहमत छु, केही भएको छ तर त्यसले गर्दाखेरि तपाईँलाई मैले देखाएर अहिले फुरफुरी गरेर 42 महिना हुने काम आजै भयो त भन्न सक्दैन मैले। तर म अहिलेसम्म सरकार जसरी हिँडेको छ त्यो कुरा खासै असन्तुष्टि छैन मेरो। तर केही कुराहरू चाहिँ हामीले जसरी सञ्चालन गर्नु, काङ्ग्रेस एमाले भएपछि एउटा मात्रै विषय होइन, परराष्ट्रदेखि लिएर हामीले के भन्दाखेरि आन्तरिक मात्रै होइन, देशमा विदेशमा जहाँसुकै दुनियाँभरमा एउटा खालको स्थिरताको, नीतिगत स्थिरताको, सरकारको स्थिरताको, कुरा गर्ने ठाउँको स्थिरताको, काङ्ग्रेस एमाले एक ठाउँ भएपछि ढुक्क साथ 42 महिना काङ्ग्रेससँग एमालेसँग कुरा गरिन्छ, यो सरकारसँग कुरा गरिन्छ, यो सरकार रहन्छ, काङ्ग्रेसको नीति यो हुन्छ, परराष्ट्र नीति यो हुन्छ, विकासको नीति यो हुन्छ, योजनाहरू यसरी बन्छन्, बजेट यसरी कार्यान्वयन हुन्छ, संविधानको काम यसरी हुन्छ, अरू पार्टीसँग सम्बन्ध यसरी हुन्छ, जनताको के अधिकारलाई यसरी उपभोग गर्न दिइन्छ, के अरे भ्रष्टाचार नियन्त्रण गरेर यति मजाले काम अगाडि बढ्छ भन्ने कुराको आश्वस्त गर्नुपर्ने कुरा चाहिँ तपाईँले भने जस्तो अब 4 महिना बितिसक्यो, तपाईँले यत्तिकै यसै गरेर मात्रै तपाईँ
सबै खेर फाल्ने भने डेलिभरी चाहियो, जनता सेवा सुविधा खोजिरहेछन्।
आपसमै रुमल्लिएर बस्नु भने चाहिँ मान्छे आत्तिएला है भन्नुभयो भने चाहिँ तपाईँले भनेको कुराले मलाई सचेत गर्छ। मलाई भन्दा पनि मेरो पार्टीमा मजाले जिम्मेवारी लिएर बस्ने मान्छेलाई झन् मजाले सचेत गर्ला। त्यही मैले त्यसमा तपाईँलाई होइन ऋषिजी नकराउनुहोस् भन्ने सट्टा मैले तपाईँले भनेको कुरा तपाईँले भने जस्तो गोलमाल त छैन, तर हामी अहिले होस पुर्याउनु पर्ने अवस्था चाहिँ बन्दै गएको छ है। 4 महिना बित्यो भने त मैले पनि मान्नुपर्छ नि त।
त्यसो गठबन्धन बलियो भएको छ कि कमजोर? पछिल्लो समयमा गठबन्धन समस्या आउँछ, दरारहरू क्या, मतभेदहरू देखिन थाल्यो क्या काङ्ग्रेस एमाले गठबन्धनमा।
अनि गठबन्धन बलियो दुईटा, पहिलो तपाईँले दुईवटा कुरा गर्नुभयो कि पहिलो कुरा गठबन्धन बलियो बनाउनका लागि गठबन्धन बन्या होइन क्या। गठबन्धन बनायौँ हामीले देशमा शासन शिक्षण चलाउनका लागि, देशमा पछिसम्म शासन एउटा ढङ्गले चलोस् भन्नेका लागि, नेपालमा अनिश्चितता नरहोस् भनेर, अस्थिरता नरहोस् भनेर गठबन्धन त्यसका लागि भयो। तर तपाईँले अहिले सोध्नु भने काङ्ग्रेस र एमालेको बिचमा केही कठिनाइ छ कि छैन भनेर सोध्नुहुन्छ भने मैले टाढाबाट हेर्दाखेरि म त यो सरकारको कुनै पनि समय पार्टीगत रूपको समन्वयको संयन्त्रमा पनि छैन। मैले त नेताहरूलाई सोध्ने हो, म पार्टीको कार्य सम्पादन समितिमा पनि छैन, म क्या केन्द्रीय सदस्य हुँ, केन्द्रीय सदस्य 3 महिना 4 महिना एउटा बैठकमा पुग्ने हो। तर मैले जहाँ बसेर देख्छु त्यो ठाउँबाट बसेर कुरा गर्दाखेरि मैले काङ्ग्रेसको मूल नेतृत्व र एमालेको मूल नेतृत्वले एकअर्कासँग असन्तुष्टि गर्नुपर्ने ठाउँ छैन। तर हाम्रो ध्यान चाहिँ आज नेताहरूका बिचमा रत्ती पनि मनोमालिन्य भएको म देख्थेन। मैले बाहिर जसले जे भने पनि त्यही म ठुलो स्वरको चर्को स्वरमा अरू साथीहरूले खरा जस्तो कसैले भनेर पनि यो सरकार हल्लाउन सक्दैन, ल हेरौँ कसले हल्लाउँदो रहेछ भनेर म कुरा पनि गर्दैन। तर म यति चाहिँ के भन्छु भन्दाखेरि नेताहरूको बिचमा असाध्यै गहिरो रूपमा के अरे एउटा सहमति बनायो, त्यो सहमतिभन्दा बाहिर जानुपर्ने दुइटैको मनमा काहीँ भएको अङ्कुर भए जस्तो म देख्थेन। तर तपाईँले भने जस्तो 4 महिना बित्यो है काङ्ग्रेस एमाले भएर पनि तपाईँहरूले मान्छेलाई जे आशा भर्छु भनेको थियो त्यतातर्फ चाहिँ सचेत हुनुहोस्, हुनु भएन भने होइन त्यो म मान्छु, त्यो हुन भयो, त्यो
निराशा चिर्ने भने तपाईँले भनिरहनु भएको त्यो चिर्न सकेका छैन है, असन्तुष्टि झन् बढिरहेछ, जनता सन्तुष्ट छैनन्। भ्रष्टाचारलाई कारवाही गर्न कङ्ग्रेस एमाले गठबन्धन तयार हुनु पर्यो, सुशासन चाहियो, डेलिभरी चाहियो, विकास हुनु पर्यो देशमा।
एकदम हुनु पर्यो। तर तपाईँ त्यो सबै कुरा ठिक हो कि अझ तपाईँले भनेको कुरा हुन बुझेँ त, अनि एकेबारी जादु त हुने होइन कि, तर तपाईँले यो चाहिँ भन्नु भने ठिक हुन्छ।
बजेट आज कार्यान्वयन भएको छैन, अर्थतन्त्र सङ्कटमा छ।
यति सबैका बावजुद पनि हेर्नुहोस् तपाईँ सबैले चर्को आन्दोलन नै गर्छु भन्ने कुरा गरेको छ नि त, फल्नाले पनि आन्दोलन गर्छु भनेको छ, सबै कहिलेदेखि घाम मजा म माघ पछाडि कसरी घाम लाग्ला, आङ तात्ला, आङ तातेपछि कसरी सडकमा के अरे उचाल्न सकेला भनेर सोध्दैछन्।
प्रचण्डले भनिसक्नु भयो आन्दोलन गर्ने, आन्दोलनको आधी बेरी सिर्जना गर्ने, सरकार ढाल्ने सडकबाट आइसक्यो प्रतिपक्ष दलको नेताको भनाइ।
यो पार्टीले पनि संविधानभित्र बस्ने पनि, संविधानभन्दा बाहिर बस्ने पनि, संविधान बदल्न चाहने पनि, के के गर्न चाहने, अनेक अनेक गर्न चाहने सबैजनाले त्यही कुरा गरेका छन् नि भन्नु भने हो गरेका छन्, मैले होइन भनेन मैले तपाईँलाई। त्यस विषयमा सचेत हुनुपर्छ कि पर्दैन भन्नु भने त्यस विषयमा सचेत हुनुपर्छ, मजाले सचेत हुनुपर्छ। त्यो सचेत हुनका लागि यिनले के भने भन्ने चिन्ता गर्ने भन्दा हामीले के चिन्ता गर्नु पर्यो भने हामीले जनतामा आशा सञ्चारित गर्ने कामका लागि केही चिज देखिने तहमा हामीले गर्न सक्नुपर्ने हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब प्रचण्डजीको अथवा अर्कोको चाहिँ एउटा चिन्ता कस्तो पनि हो भने नि, काङ्ग्रेस र एमाले एक ठाउँमा बसेपछि एकछिन अरू चिज छोडिदिनुहोस्, कानुनको संविधानको प्रबन्ध मात्रै हेर्नुभन्दा संविधानको कानुनको प्रबन्धले त सरकार त बदल्न नसक्ने भयो। उहाँहरूले हेर्दा प्रचण्डजीले हेर्दाखेरि सरकार त डगमगै नगर्ने खाले भयो। त्यस्तै अरू पार्टी हेर्दाखेरि पनि जाने बाटो पनि कहीँबाट छिर्ने बाटो पनि नहुने एकदम ठुलो फायरवालै क्रिएट गरिरहेको छ। वाल पनि कस्तो वाल भन्दाखेरि आगोले बनाएको वाल जस्तो काङ्ग्रेस एमाले चाहिँ त्यहाँ छिर्ने ठाउँ छैन। यो संविधानमा मन नपराउनेको लागि पनि हो, काङ्ग्रेस एमाले मिलेपछि त केही हल्लाउन सकेन। त्यसैले उहाँहरूमा निराशा पनि बढाएको छ। तर सँगसँगै हामीले जनतामा भएको निराशा चाहिँ चिर्ने हो, यी दलहरूमा भएको निराशामा चाहिँ हामी चिन्ता गर्नु पर्दैन भन्ने लाग्छ।
त्यसै काङ्ग्रेस एमाले गठबन्धन अहिले टुट्दैन, भत्कँदैन।
त्यही त त्यो हाम्रा आन्तरिक कारणले
सम्भावना के छ ठ्याक्कै तपाईँहरूको आन्तरिक द्वन्द्वका कारणले?
काङ्ग्रेस र एमालेको आन्तरिक कारणले गठबन्धनलाई केही कठिनाइ छैन। गठबन्धनले सचेत चाहिँ के हुनु पर्यो भने हामी जनताको निराशा चिर्न सकेनौँ भने चाहिँ काङ्ग्रेस र एमालेको के अरे आगोको जुन पर्खाल बनाएको छ नि सत्तामा बस्न सक्ने, त्यो आगोको पर्खालले कहिले आफ्नोलाई बाटो नबन्ने भएपछि निराशामा आक्रोशमा बसेका अरू राजनीतिक शक्तिहरू छन्, ती शक्तिहरू सबै एक ठाउँमा आएर जनताको निराशा हामीले चिर्न सकेनौँ, आशा जगाउन सकेनौँ भने चाहिँ त्यसलाई दुरुपयोग गर्न सक्छन् भन्ने कुरा चाहिँ हामी सचेत हुनुपर्छ।
त्यसमा काङ्ग्रेस माओवादी केन्द्रको बिचमा सहकारी एकता हुन्छ अहिले गठबन्धनको लागि, नयाँ सरकार बनाउनको लागि त्यो सम्भावना छ?
होइन, अहिले होइन, अहिले त्यता मैले भने आन्तरिक रूपमा हामी के अरे हामी यो आन्तरिक कारणबाट यो गठबन्धन कहीँ समस्या देखिरहेको छैन मैले, तर गठबन्धनले गर्ने काम चाहिँ गर्नु पर्यो।
शेरबहादुर देउवा र प्रचण्ड मिल्न सक्ने?
गठबन्धन त गठबन्धन बनाएर बुझेँ, काङ्ग्रेस मात्रै होइन, मैले एमालेका बारेमा यति चाहिँ अनुमान गर्न सक्छु।
काङ्ग्रेसको कारणले यो गठबन्धन ढल्दैन, सरकार ढल्दैन,
त्यही गठबन्धन मात्रै बनाउनु गठबन्धन बनायो होइन नि त, गठबन्धन त एन्ड इन इटसेल्फ त होइन नि त, गठबन्धन त के अरे मिन्स हो, के भन्दाखेरि देशका लागि काम गर्नलाई। त्यसैले त्यो जेका लागि त्यो होइन, त्यसैले हामीले जनतालाई अरू कसैलाई सत्तामा त्यही त, अरू कसैलाई सत्तामा आउन नदिनका लागि एउटा आगोको पर्खाल सृजना गर्नका लागि गठबन्धन बनाएको भन्ने पर्यो भने त दुर्घटनामा पर्छौँ नि त हामी।
सत्तामा बस्नको लागि होइन, मन्त्री बन्नको लागि गठबन्धन बनाएको होइन, देशमा विकासको लागि हो, अन्यलता चिर्नको लागि हो, निराशा चिर्नको लागि हो, भ्रष्टाचारलाई कारवाही गर्नको लागि हो।
त्यसैले हाम्रा आन्तरिक कारणले, काङ्ग्रेस एमालेका कारणले होइन कि हामीले निराशा चिर्न सकेनौँ भने चाहिँ अरूलाई सत्तामा आउन दिने बाटो छैन। हामी सबलाई आगोको पर्खाल बनाएको छौँ, तर जनतामा डेलिभरी चाहिँ हुन्न भन्यो भने चाहिँ हामीलाई दुःख पर्न सक्छ, त्यहाँबाट चाहिँ कठिनाइ आउन सक्छ।
तपाईँ लोकतन्त्रवादी नेता हो, तर तपाईँहरूले प्रतिशोध साध्नुभयो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँले अहिलेसम्म किन हिरासतमा राख्नुभयो?
अब यता आज पनि
61 दिन भइसक्यो डाक्टर साहब,
मुद्दा सुन्नुहोस्, अहिले उहाँ सुन्नुहोस्, म यतातिर तपाईँलाई यति मात्रै भन्छु, म कानुनको प्रक्रियाबाट उहाँको के अरे अनुसन्धानको प्रक्रिया लगभग सकिया छ क्यारे।
तपाईँले भन्नु पर्यो नि जनतालाई।
3-4 दिन पछाडि अब उहाँलाई मुद्दा लाउने नलाउने निर्णय होला होइन, कसुर देखाएको छ, कसुरदार देखाएको छ, मुद्दा लाग्ला, मुद्दा लागेपछि त्यसको आफ्नो प्रक्रिया छ, मुद्दामा थुनेर राख्नुपर्छ भन्यो भने थुन्छेको बहस होला। यी प्रक्रिया त अरूका लागि पनि त देख्नु हो नि त। काङ्ग्रेस समेत भएको सरकारमा काङ्ग्रेसकै नेता पनि त्यो प्रक्रिया बेहोर्या छ होइन, अरू नेताहरूले पनि बेहोर्या छन्। काङ्ग्रेसै सत्ता आउँदाखेरि काङ्ग्रेसका अरू नेता, एकजना नेता मात्रै होइन, थुप्रो नेताले बेहोर्या छन् यो। त्यसैले अब यो प्रक्रियालाई चाहिँ तपाईँले अनुसन्धानको क्रम सकिन थाल्यो हुनाले अब अनुसन्धान पछाडि मुद्दा लाग्छ लाग्दैन, मुद्दा लाग्यो भने त थुनेर मुद्दा चल्ने हुन्छ कि अथवा के भन्दाखेरि थुनेर न के अरे अरू बाटोबाट मुद्दा चल्ने हुन्छ, त्यो हो भने थुनेर चल्ने हो भने थुन्सेको बहस होला के होला, यो बाटोमा जाउँ। त्यो रेगुलर के अरे संविधानले, कानुनले, विधिले देखाएको बाटोबाट अगाडि बढ्न जाने। त्यसमा मैले तपाईँले कराएर यो मान्छे ठिक छ यो मान्छे ठिक छैन भनेर कराउनु जाँदैन छैन।
होइन, राजनीतिक प्रतिशोध साध्नुभयो, पूर्वाग्रही भयो काङ्ग्रेस पार्टी, प्रश्न उठेको छ, सहकारी पीडितले न्याय पाउनुपर्छ, पैसा पनि फिर्ता पाउनुपर्छ क्या डाक्टर साहब।
होइन यसमा हेर्नुहोस् होइन सर, यसमा मैले तपाईँ यति मात्रै भन्छु ऋषिजी, तपाईँले ध्यान के राख्नुपर्छ भने नि, अब मैले रासोपाका सभापति, रासोपा पार्टीलाई धेरै उहाँहरूलाई अप्ठ्यारो परेको बेला धेरै अर्ती बुद्धि दिनुपर्ने कुरा त छैन, तर यति चाहिँ उहाँहरूलाई मैले भन्नुपर्ने हुन्छ कि हिजो रवि लामिछानेजी नागरिकताको मुद्दा त उप प्रधानमन्त्री देशको गृहमन्त्री भएर मुद्दा लड्नुभयो नि त, अर्को कसैलाई उहाँले नागरिकताकै मुद्दामा के रातारात थुन्न समातेर लिएर थुन्ने काम गर्नुभयो नि त। उहाँले सत्तामा बस्दाखेरि के के गर्नुभएको थियो त्यो चिज सम्झिनु भयो भने भोलि सत्ता उहाँहरूको हातमा कुनै दिन फेरि पऱ्यो भने कसरी सत्ता सञ्चालन गर्ने भन्ने विषयका लागि उहाँहरूले राम्रो चिन्तन मनन गरे हुन्छ। अहिले पनि उहाँले के भन्दाखेरि अस्तिको पल्ट उप प्रधानमन्त्री हुँदा आजै मान्छे थुन्दै थिएँ, भोलि मान्छे थुन्दै थिएँ, थुन्नलाई हामीलाई रोक्नलाई गऱ्यो भन्छ। उहाँ चाहिँ थुन्नलाई जसलाई जसरी पनि थुने हुन्छ भन्ने लाग्ने, अनि अरूलाई चाहिँ थुन्न उहाँले जसरी पनि हुने, बिना कारण पनि हुने, म बसायो अर्को 2 दिन बसायो, 1 दिन बसायो, 5 दिन बसायो, कसलाई थुनिसक्थेँ भन्ने, अनि त्यसरी भन्ने मान्छेले अहिले चाहिँ मलाई बिना कारण थुन्ने हो भन्दाखेरि चाहिँ कस्तो सुनिन्छ, उहाँले नै एकपल्ट मनन गर्नु जाति। म आज के अरे प्रहरी को के अरे ले राखेको बेलामा, अनुसन्धान गरिरहेको बेला, मुद्दाको बारेमा छानबिन गरिरहेको बेलामा, मुद्दा लाउनु पर्ने नपर्ने भइरहेको बेलामा उहाँलाई मैले अझ बढी भन्नुपर्ने केही कारण छैन। तर यति चाहिँ मैले के भन्छ भने उहाँ पनि सत्तामा हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, आफूले गरेको कुरा एकपल्ट साह्रै विचार गर्नु भने अरू अहिले उहाँसँग भएको व्यवहारलाई उहाँले कुनै पनि हालतमा ज्यादती भयो भन्नुपर्ने कुनै खण्ड देख्थेन मैले।
सरकारले ज्यादती गरेको छैन, मानवाधिकारको उल्लङ्घन गरेको छैन, त्यसमा ठ्याक्कै।
मैले भने नि मानव अधिकार आयोगले आफ्नो कुरा गरे होला, त्यो प्रक्रिया पनि आफ्नो बाटो जान्छ। मैले सबै चिजमा जजमेन्ट मानव अधिकारको कुरा यो, सरकारको कुरा यो भन्नु पऱ्यो। मैले यति भन्छु कि भन्दाखेरि मैले चाहिँ राजनैतिक रूपमा भन्ने हो क्या, राजनीतिक अरू कानुनको विधिको प्रक्रिया आफ्नो हिँड्छ। मैले राजनीतिक रूपमा भन्ने के भन्दाखेरि मैले यति मात्रै दिन्छु, राजनीतिक दलहरू हामी सबै रहिरहेको छौँ नि त, राजनीतिक दल आजको दिनमा रवि लामिछानेजीलाई मुद्दा लाग्यो लागेन, थुनामा रहनुभयो अथवा बाहिर रहेर मुद्दा लड्नु होला, जे होला, तर रासोपा भन्ने पार्टी त रहन्छ नि त। त्यसैले हामी सबै जुनसुकै पार्टीका मान्छेले पनि हामीले सत्तामा बस्दाखेरिको व्यवहार पनि हेर्नुपर्छ, अनि अरूले सत्तामा बस्दाखेरि गर्ने व्यवहार पनि आफूले सत्तामा गरेको व्यवहारभन्दा कति फरक छ छैन भन्ने कसीमा हेऱ्यौँ भने अनि अन्याय भयो भएन, राज्य संयन्त्र मेरा विरोधमा प्रयोग भयो भएन भन्ने कुराबारे चाहिँ के अरे वेल के एउटा वेल थट आउट एउटा निष्कर्षमा पुग्न सकिन्छ। बाहिर नारा लाउने कुरा कसरी नारा लायो भने मैले त्यसमा किन झगडा गर्ने, उहाँहरूको पार्टीले भन्ने कुरा एउटा हो, उहाँहरूको पार्टीले भनिरहनुहुन्छ, म गएर त्यहाँ गएर पौठे जोरी पनि गर्नु परेन नि त। मैले मेरै पार्टीमा पनि म जस्तो बुढो मान्छे या सामान्य केन्द्रीय सदस्य जिम्मेवारी भएको भन्दा पनि अझ म मजाले दह्रो बलियो पार्टीको पनि मध्य जिम्मेवारी भएको।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसमा संसदको नेता परिवर्तन गर्ने सम्भावना बढेको हो?
मैले
शेरबहादुर देउवालाई हटाएर शेखर कोइरालालाई बनाएर तपाईँहरू नयाँ गठबन्धन बनाउने, सरकार परिवर्तन गर्ने खेलमा लाग्यो हो?
अहिलेसम्म त्यो जानकारी मैले अहिलेसम्म त्यसको अहिलेसम्म कुनै पनि रूप देखाएको छैन।
ठ्याक्कै भन्नुहोस् है,
हेर्नुहोस्, मैले देखाएको छैन।
त्यो सम्भावना छैन संसदको नेता परिवर्तन?
अब एउटा कुरा प्रश्न के हो भन्दाखेरि हाम्रो सभापतिजी पनि प्रश्न हुनुहुन्छ। सभापतिजीले संसदीय दलमा बहुमत हुँदाखेरि आफ्नो नेतृत्व स्थापना गर्न त पहिले पनि काम गर्नुभयो नि त, होइन? त्यसै शेरबहादुर देउवाले अर्को कुनै नेताको संसदीय दलमा बहुमत भयो भने पनि त्यो बहुमत राखेर म चाहिँ नेता हुन्न भनेर बस्छ भन्ने उहाँले कल्पना गर्नुहुन्न क्या। त मैले शेरबहादुर देउवा राजनीति गर्नुभयो 60 वर्ष हो, 2022 सालदेखि आज 81 साल हो, उहाँले 60 वर्ष राजनीति गर्नुभएको छ। संसदीय राजनीति पनि के भन्दाखेरि 48 सालदेखि निरन्तर रूपमा नेपालमा एउटा मात्रै नेता जति ठाउँमा चुनाव लड्यो त्यति ठाउँमा चुनाव जितेको छ।
सातौँ पटक चुनाव जित्नुभयो
जति ठाउँमा चुनाव लड्नुभयो, सुन्नुहोस्, दुईवटा क्षेत्रबाट चुनाव लड्दा दुईटै क्षेत्रबाट, एउटा क्षेत्रबाट लड्दाखेरि एउटै क्षेत्रबाट चुनाव कहिले पनि जनताको निर्वाचन संसदीय निर्वाचन हार्नु भएको छैन। शेरबहादुर देउवा मात्रै एउटा नेता हो, अरू कुनै नेता छैन, होइन?
अहिलेसम्मको नेताको कुरा गर्दा केपी शर्मा ओली शेरबहादुर देउवाको कुरा गर्ने हो भने तुलना गर्दाखेरि कोही पनि छैन, प्रचण्ड माधव नेपाल कोही पनि छैन।
त्यस कुनै पनि नेता छैन नेपाल, कोही पनि नेता छैन नि त, कोही पनि। शेरबहादुर प्रचण्ड पनि त आखिर चुनाव एउटा हार्नु भयो नि त, 48 सालदेखि हुनुहुन्न, तर पनि एउटा चुनाव हार्नु, माधव नेपालजी पनि चुनाव हार्नु, केपी ओली पनि चुनाव हार्नु, सबै। त्यसैले शेरबहादुर देउवा मात्रै यस्तो नेता हो जसले 48 सालदेखि निरन्तर जतिवटा ठाउँमा चुनाव लड्नुभयो, संसदको चुनाव जित्नु भएको छ। त्यो नेतालाई राम्रोसँग थाहा छ। अर्को कोही मान्छेको संसदमा संसदीय दलमा बहुमत भयो भने बहुमतमा राखी राखी अर्कोलाई नेता मानेर बस्छ भन्ने उहाँलाई भ्रम छैन। त्यसै तर आजको दिनमा शेखरजीलाई संसदमा बहुमत चाहिँ छ, तर म यसै चुप लाएर बसेको छु भन्ने पनि लागेको होइन। त्यसैले आजको दिनमा संसदीय दलको नेता शेरबहादुर देउवा हुनुहुन्छ, संसदीय दलमा शेरबहादुर देउवाको बहुमत छ, संसदीय दलमा नेता परिवर्तन हुने कुनै म छनक पनि देख्दिनँ। म पार्लियामेन्टमा छैन, तर पनि मैले कहीँ पनि कुनै रूप देखाएको छैन। त्यसैले यो बेकारको के अरे अँध्यारोमा तिर हाने जस्तो कुरा गरेर काम हुँदैन क्या, राम्रो होइन।
डाक्टर साहब, अब काङ्ग्रेसको महाधिवेशनको पूर्व सन्ध्या छ, एक वर्षपछि त महाधिवेशन गर्नै छ। काङ्ग्रेसमा गठबन्धन परिवर्तन हुन थाल्यो। शेखर कोइरालाको गुटबाट चुनाव लड्नुभएका गगन थापा अहिले कङ्ग्रेसमा महामन्त्री हुनुहुन्छ, उहाँ शेरबहादुर देउवाको गुटमा गइसक्नुभयो। तपाईँहरूको गुट त कमजोर हुँदै गयो नि आज, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
मलाई थाहा छैन। मेरो सुन्नुहोस्, तपाईँहरूले यत्रो समाचार बनाइराख्दा पनि यो बिचमा शेखरजीसँग मेरो म दसैँ तिहार पछाडि आएपछि दुईपल्ट भेट भयो होइन, दुईपल्ट तिनपल्ट भेट भयो क्यारे, कुराकानी एक दुईपल्ट भयो। अब मेरो महामन्त्री गगन थापासँग पनि एकपटक भेट भयो, दसैँ अगाडि पनि एकपटक भेट भएको थियो, बिचबिचमा कुराकानी पनि एक दुईपटक भएको छ। त्यसैले तपाईँले भने जस्तो मैले कहीँ त्यस्तो देखिरहेको छैन होइन, तपाईँले जे जे देख्नु भएको छ नि त।
होइन, गुट परिवर्तन भएको छैन, तलमाथि भएको छैन, फेरबदल भएको छैन डाक्टर साहब।
यो म गुट बदल्यो बदलेन भन्ने कुरा होइन कि गगन थापाले भनेको कुरा पनि मैले सुनेको छु, शेखर कोइरालाले भनेको कुरा पनि सुनेको छु, अरू साथीहरूले भनेको कुरा पनि सुनेको छु। त्यसैले मैले शेखर कोइराला गगन थापा एकदम मिलेर दुईजना मध्ये एकजना चुनाव लड्नुभएको छ पनि भनेन मैले, दुईजनाले एकअर्का मिलाउनुहुन्छ अनि एकजना चुनाव लड्नुहुन्छ त्यो पनि भनेन मैले, दुईजना एकअर्कासँग एकदम मजाले एकदम मूल प्रतिस्पर्धीका रूपमा लड्नुहुन्छ पनि मैले अहिले भन्ने। मैले यति भने कि उहाँहरू के गर्नुहुन्छ उहाँहरूले थाहा पाउने कुरा, उहाँहरूमध्ये कोही एकजनाका लागि अथवा उहाँहरूमध्ये दुईजनाकै बारेमा मैले बोलिराख्नु पर्ने जरुरत छैन। जबसम्म महाधिवेशन सुनिश्चित हुँदैन, महाधिवेशनमा को सभापति बन्छ भन्ने कुरा चाहिँ, को सभापति उम्मेदवार हुन्छ भन्ने कुराको बहस चाहिँ म निरर्थक भन्छु। मैले अरू सुन्नुहोस् न, मैले तपाईँलाई होइन, मैले कोशीमा शेखरजी प्रमुख अतिथि, म विशेष अतिथि, अरू साथीहरू पनि अतिथि भएको कार्यक्रममा पनि मैले भने कि आजको दिनमा काङ्ग्रेसमा सबभन्दा चाहिनेभन्दा बढी चाहिँ को सभापति बन्छ भन्ने छलफल भएको छ।
अब एक वर्ष बाँकी छ नि त, महाधिवेशनको समय पनि नजिकै हो नि त।
काङ्ग्रेसले सबै सत्ता काङ्ग्रेसको हातमा छ, काङ्ग्रेसलाई फेरि बलियो पार्टी पनि बनाउनु छ। यो बेलामा सत्तालाई कसरी जनताको पक्षमा उपयोग गर्ने, कसरी जनताको निराशा चिरेर मजाले भोलि लोकतन्त्र बलियो बनाएर चुनाव लड्ने, काङ्ग्रेस बलियो बहुमतको पार्टी बन्न सक्ने विषयमा कुरा गर्ने सट्टा को सभापति बन्छ मात्रै धेरै कुरा गऱ्यौँ। त्यसै काङ्ग्रेसभित्रै कुरामा रमायो मात्रै, यो रमाएर हुँदैन, यो बाटोभन्दा हामी अगाडि जानुपर्छ भने मैले त्यसै आजको दिनमा महाधिवेशन सुनिश्चित नहुँदासम्म म सभापति को लड्छ लड्दैन भन्ने विषयमा बहस प्रवेश गर्न चाहन्न।
तपाईँ शेखर कोइराला गुटमा हुनुहुन्छ नि आजको दिनमा, त्यो कुरा त स्वीकार्नुहुन्छ नि।
मैले त्यो पनि होइन, मैले एउटा कुरा के भन्दाखेरि मैले कसैको गुटमा छैन, तर एउटा कुरा अहिले तपाईँसँग मैले यो अरूतिर अहिले तपाईँसँग म कुरा गर्दैछु नि त, अहिले म तपाईँसँग कुरा गर्दैछु नि त, यहाँबाट निस्केर एकछिन एकछिन सुन्नुहोस् न, सुन्नुहोस् एकछिन सुन्नुहोस् न।
तपाईँले गुट परिवर्तन गर्नुभयो र 14 महाधिवेशनमा तपाईँ शेखर कोइराला गुटबाट महामन्त्री उम्मेदवारी दिए होइन, त्यो बिर्सनु भयो।
मैले तपाईँलाई मैले अहिले मैले त्यतिखेरको पनि कुरा गरेँ, आजको दिनमा 14औँ महाधिवेशन पछिको 3 वर्ष पछाडि आजको दिनमा पनि अहिले काङ्ग्रेसको महाधिवेशनको निर्वाचन भइरहेको भए यहाँबाट बाहिर निस्केर म भोट हाल्नुपर्ने भए, यहाँ तपाईँसँग कुरा गर्दैछु नि, यहाँबाट निस्केर ठ्याक्क भोट हाल्नुपर्ने भए म शेखर कोइरालालाई भोट हाल्थेँ। अहिले यहाँबाट निस्केर मैले सुन, अहिले मैले यति भने नि तपाईँलाई, यहाँभन्दा थप भन्नु परेन।
आजको दिनसम्म शेखर कोइरालाको पक्षमा तपाईँ हुनुहुन्छ।
अहिले म यहाँबाट गएर भोट हाल्ने, आज महाधिवेशन भइरहेको भए, अहिले महाधिवेशन निर्वाचन भइरहेको भए मैले अर्को को उम्मेदवार छ भने नहेरिकन शेखर कोइरालालाई भोट हाल्ने थिएँ। तर अहिले चुनाव भइरहेको छैन, एक वर्षमा हुन्छ हुँदैन थाहा छैन, महाधिवेशन सुनिश्चित नहुने हो कि अनिश्चयमा पर्न थाल्यो भने चिन्ता चाहिँ मेरो बढी छ। को सभापति हुन्छ, कसलाई भोट हाल्ने, कसको प्रचार गर्दै हिँड्नु भन्ने कुरामा अभिरुचिभन्दा पनि बढी अभिरुचि चाहिँ एक वर्षमा महाधिवेशन होस् भन्ने कुरामा मेरो छ।
एक वर्ष महाधिवेशन होस्। त्यसो भए गगन थापा र शेखर कोइराला एकै ठाउँमा रहन सक्नुहुन्छ 15 महाधिवेशनमा?
त्यो उहाँहरूलाई सोध्ने कुरा होइन, त्यो उहाँहरूलाई सोध्ने कुरा हो।
सम्भावना कति छ?
एउटा कुरा सुन्नुहोस् है ऋषिजी, एउटा शेखरजीलाई सोध्नुहोस् यो विषय, गगनजीलाई सोध्नुहोस् यो विषय, अरू तपाईँहरू पत्रकार साथीहरू तपाईँहरू आकलन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, के अरे तपाईँहरू यसो हुन्छ भनेर तपाईँहरू आफ्नो ऊ राख्नुहोस्, प्रोजेक्सन राख्नुहोस् होइन, प्रक्षेपण राख्नुहोस्। म त राजनीति गर्ने मान्छे हो नि त, मलाई यसमा मूल्याङ्कन गर्न पनि नलाउनुहोस्, आकलन गर्न पनि नलाउनुहोस्। यो विषयमा शेखरजीलाई पनि सोध्नुहोस्, गगनजीलाई पनि सोध्नुहोस्। शेखरजी र गगनजीले जे निर्णय गर्नुहुन्छ त्यहाँभित्र
शेखर र गगनजीलाई तपाईँले पनि चिन्नु भएको छ नि त बढी त।
होइन, सुन्नु, उहाँले गरेको निर्णयमा अनि मैले आफूले के निर्णय गर्ने, मैले आफूले त्यतातिर हेर्ने हो नि त। मैले
दुवैजना उम्मेदवार हुनुभयो भने तपाईँको साथ कसलाई रहन्छ, शेखर कोइराला गगन थापा सभापतिमा?
अहिले मैले अरू अहिले मैले अहिले त यति मात्रै भने, मलाई आजको दिनमा एक वर्षभित्र काङ्ग्रेसको महाधिवेशन गर्ने कुरामा बढी अभिरुचि छ। एक वर्षको महाधिवेशन जुन बेला निश्चय हुन्छ, महाधिवेशन निश्चय हुन्छ, महाधिवेशनको प्रक्रिया अगाडि बढ्छ, त्यसपछि सभापतिको विषयमा कुरा गरौँ। तर अहिले गएर बाहिर आएर गएर भोट हाल्नुपर्ने भए म शेखर कोइरालालाई भोट हाल्थेँ, त्यति मैले भन्नु तपाईँलाई।
तर शेरबहादुर उत्तराधिकारी को त काङ्ग्रेसमा?
म थाहा छैन,
गगन थापा कि पूर्णबहादुर खड्का कि शेखर कोइराला कि शशाङ्क कोइराला को त?
मैले थाहा पाउन सक्दिनँ।
अब प्रकाशमान सिंह कि गोपालमान श्रेष्ठ कि विमलेन्द्र निधि कि तपाईँ?
एउटा दुईवटा कुरा
ठ्याक्कै भन्नुहोस्। अब
मैले अनुमान गर्दिनँ, आकलन गर्दिनँ, मूल्याङ्कन गर्दिनँ, त्यो मेरो काम होइन भने तपाईँलाई। एक त्यो काम पत्रकारिताको यत्रो तपाईँ जान्ने सबैभन्दा सूचना बढी राख्ने पत्रकार हो, अनुमान गर्न सक्ने, आकलन गर्ने मान्छे तपाईँले गर्ने हो। मेरो त सभापतिजीसँग 11 महिना भयो, 11 महिना भयो सभापतिजीले बसेर दुईजना मात्रै बसेर आजसम्म कुरा भएको छैन, 11 महिनादेखि
11 महिना भइसक्यो शेरबहादुरसँग तपाईँको 1 to 1 कुरा भएको छैन।
भएको छैन। त्यही मैले उहाँले के गर्न चाहनुहुन्छ भन्ने धेरै थाहा छैन नि त मलाई। उहाँको म मनोनित केन्द्रीय सदस्य हुँ होइन, बैठकमा म जान्छु, बैठकमा जाँदाखेरि उहाँसँग भेट हुन्छ, मैले शिष्टाचार पुरा गर्छु उहाँलाई, सभापतिजीलाई त्यो शिष्टाचार पुरा गर्छु, केन्द्रीय समिति आफ्नो विचार राख्छु, बाहिर आफ्ना विचारहरू राख्छु। 11 महिनादेखि उहाँसँग सँगै बसेर कुराकानी भएको छैन, मैले उहाँले के गर्नुहुन्छ कसरी जान्ने,
डाक्टर साहब, गत निर्वाचनमा तपाईँले टिकट पाउनु भएन, सुजाता कोइरालाले पाउनु मोरङ 2बाट, तर तपाईँले चुनाव हराइदिनु भयो भन्ने उहाँको टिप्पणीमा तपाईँको प्रतिक्रिया के छ?
त्यो उहाँलाई छोडिदिनुहोस्, उहाँलाई भनिराख्नु दिनुहोस्। किन उहाँ केही मैले उहाँलाई हेर्दाखेरि म केही ठाउँमा हेर्नुहोस् किनभने नचाहिने मुक्का हान्दै हिँड्दैन, मेरो स्वभाव छ। यति भनेर भन्छु, आज होइन केही वर्ष अगाडि, 7-8 वर्ष अगाडि सुजाताजीले मलाई के भन्नुभएको थियो, मिननजी जहिले पनि म तपाईँलाई जथाभावी भनिरहेको छु, तपाईँले कहिले फर्काउनु भएको छैन भन्नुहुन्थ्यो। उहाँले सुजाताजीले मेरो बारेमा त्यो बेला भनेको कुरा कायम रहोस् भन्ने चाहन्छु म। उहाँले मलाई जेसुकै भने पनि मलाई फर्काएर बोल्दैन।
तपाईँ सुजाता कोइरालालाई जवाफ नदिने, प्रतिक्रिया नदिने उहाँको अभिव्यक्तिमा।
उहाँले मलाई सुन्नुहोस्, उहाँले मलाई आज होइन, सुशील कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो, हामी 70 सालको चुनावको बेलामा एक ठाउँ बसेर कुरा गर्दै थियौँ, उहाँसँग अलिक चर्को कुरा गर्नु, मैले जवाब दिएन। अनि पछि अलि उहाँले त्यो बोलेको कुरामा आफूलाई उहाँलाई अनुभूति भएछ, मिननजी जहिले पनि तपाईँलाई मैले यस्तै गर्छु, जथाभावी भन्छु, तपाईँ केही बोल्नुहुन्न, सहनुहुन्छ भनेर भन्नु। म सुजाता कोइरालालाई जवाब फर्काउने काम गर्दैन। राजनीति गम्भीरतापूर्वक हेर्ने मान्छे सबैले बुझाएको छ के हो के होइन भनेर।
एउटा कुरा सोधौँ डाक्टर साहब, जहाँ जाँदै तपाईँ लामो समय शेरबहादुर देउवासँग निकट रहनुभयो, तर सुशील कोइरालाले तपाईँलाई सभापति बनाउन लागिसकेपछि तपाईँको राजनीतिक यात्रा ओह्रालो लाग्यो भनेर भन्दा हुन्छ?
अब यसो गर्नु सुन्नु, अहिले मैले नि मेरो अबिचुअरी, पोलिटिकल अबिचुअरी लेख्ने बेला भएको छैन क्या। म के अरे तपाईँलाई मैले रक्षा मन्त्रीबाट राजीनामा गरेपछि एकजना साथीले राजनीतिमा क्यानाडाको प्रधानमन्त्री पदमा चुनाव हार्नेपछि, त्यो दलको नेतामा चुनाव हारेपछि माइकल इग्नाटिएफले किताब लेखेका थिए, Fire and Ashes Rise and Fall in Politics भनेर। त्यस्तै अहिले How Not to Become a Politician भनेर बेलायतमा बोरिस जोन्सनलाई प्रतिस्पर्धामा चुनौती दिएका मान्छे चुनाव हारिसकेपछि रोरी ले किताब लेख्नु भएको छ। त्यो किताब पढौँ कि नपढौँ भन्ने ठाउँमा म बसेको छु। त्यसैले म अहिले चाहिँ अरूको पोलिटिकल लाइफ पछाडि लेखिएका किताब चाहिँ पढ्ने रुचि छ। म आफ्नो चाहिँ पोलिटिकल लाइफ सकियो भनेर लेख्ने ठाउँमा पुगेको छैन। अझ मजाले आत्मविश्वासका साथ राजनीति गर्ने ठाउँमा छु। मलाई आउने महाधिवेशन, त्यसपछि काङ्ग्रेस निर्माण गर्ने आउने निर्वाचनमा
तपाईँ आउने महाधिवेशनमा उपसभापतिको क्यान्डिडेट कि सभापतिको?
मैले
ठ्याक्कै।
फेरि फेरि तपाईँलाई भने कि जहिलेसम्म महाधिवेशन सुनिश्चित हुन्न, मेरो ध्यान महाधिवेशन सुनिश्चित गर्नेमा हो। महाधिवेशनको प्रक्रिया अघि बढिसकेपछि मात्रै अरू कसलाई सघाउने, कोसँग मिल्ने, आफू लड्ने नलड्ने विषयमा त्यसपछि मात्रै मैले सोध्ने हो।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार ऋषिजी, तपाईँले आमन्त्रण गरेर मलाई बोल्ने मौका दिनुहोस्, त्यसको लागि धन्यवाद।
नमस्कार। हस्त नमस्कार।